एमालेका राजा हो यो देशको।
संविधानको रक्षा गरिरहेछौँ एमाले। हाम्रो संविधानमा लेखा छ, संविधानमा जे कुरा लेखा छ त्यही मान्छौँ हामी।
छोडिदिनुहोस्। नेकपा एमालेलाई अब जनताले देखाइदिन्छन् के हो नेकपा एमाले।
हो, जनताले अर्को कुरा उहाँहरूले जुन
पख्नुहोस्, सबैभन्दा ठुलो भ्रष्टाचार गर्ने खड्ग प्रसाद ओली,
माइन्ड your language, कुन भ्रष्टाचार गरेर तपाईँले प्रुभ गरेर देखाउनुहोस् त, म यहाँ आत्मदाह गर्छु, होइन भने तपाईँले आत्मदाह गर्नुपर्छ।
कुरा बुझ्नु भएन?
नमस्कार, कार्यक्रम क्रस फायरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। सदाझै आज पनि हामी दुईजना अतिथिका साथमा डिबेटका निमित्त यहाँहरूको माझमा क्रस फायर ल्याएर उपस्थित भइसकेका छौँ। यति बेला देशका प्रमुख राजनीतिक दलहरू आफ्नो आन्तरिक बैठक र छलफलमा व्यस्त रहेका छन्। नेपाली कङ्ग्रेस संसदको सबैभन्दा ठुलो दल कङ्ग्रेसको महासमितिको बैठक सम्पन्न भएको छ। यसैगरी नेकपा एमालेको केन्द्रीय कार्य समितिको बैठक अहिले जारी रहेको छ, आज सम्पन्न हुँदैछ। र माओवादी केन्द्रको पनि बैठक आज बस्ने भनिएको थियो, यद्यपि प्रचण्डज्यूको व्यस्तताको कारण आज बस्न सकेन र अहिले विभिन्न दलहरू आफ्नो आन्तरिक छलफल बैठक गरिरहेका छन् र त्यसमा विभिन्न विषयहरू उठान पनि गरिएको छ। विशेषतः नेपाली कङ्ग्रेसको महासमिति बैठकमा हिन्दू राष्ट्रको पक्षमा 50% बहुमत सदस्यहरूले अब देशमा हिन्दू राष्ट्र चाहिन्छ भनेर जसरी लिखित रूपमा नेतृत्वलाई एउटा लिखित पत्र बुझाए, यद्यपि यस विषयमा नेतृत्वले निर्णय लिन सकेन भनेर पनि अहिले गुनासाहरू आइरहेका छन्। विशेषतः नेपाली कङ्ग्रेसका नेता शङ्कर भण्डारीले हिन्दू राष्ट्रको पक्षमा महासमिति बैठकमा बहुमत देखिएको र यसमा भने नेतृत्वले हस्ताक्षर सहित पार्टीलाई बुझाउँदा पनि यसलाई आत्मसात नगरेको भन्दै उहाँले गुनासो पनि पोख्नु भएको छ। अब के साँच्चै अहिले ठुला दलहरू पनि धर्मनिरपेक्षता राष्ट्र भइसके पश्चात अब फेरि हिन्दू राष्ट्रको पक्षमा अहिले वकालत जसरी बढिरहेको छ, उहाँहरूको पक्ष पनि के साँच्चै अब हिन्दू राष्ट्र नै हो त भन्ने के यो सङ्केत देखा परिरहेको छ? ढिलो चाँडो यो के हो भन्ने प्रश्न पनि उठिरहेको छ। यति बेला एमालेको आन्तरिक बैठकमा पनि विभिन्न किसिमका चर्चाहरू भइरहेका छन् र संसद चलिरहँदा संसद पनि हिजो पनि अवरुद्ध भयो, आज पनि अवरुद्ध भएपछि पुनः सुचारू भएको छ र त्यहाँ नेकपा एमाले प्रतिपक्ष प्रमुख प्रतिपक्षको भूमिकामा रहेको नेकपा एमाले 3 जना मन्त्रीको राजीनामा माग गरिरहेको छ, जसमा प्रकाश ज्वाला हुनुहुन्छ भौतिक पूर्वाधार मन्त्री र यसैगरी स्वास्थ्य मन्त्री हुनुहुन्छ र यसैगरी पर्यटन मन्त्रीको राजीनामा माग गरिरहेको छ र राप्रपा लगायतका प्रतिपक्षी दलले पनि यो विषयमा उठान गरिरहेका छन्। यद्यपि अहिले हेर्दाखेरि प्रमुख प्रतिपक्षी एमाले भने यो गठबन्धनलाई अब कसरी भत्काउने भन्ने पक्षमै बढी देखा परेको हो कि भन्ने आभास हुन थालेको छ। प्रतिपक्षको भूमिका त अहिले राप्रपा राजावादीहरूले नै प्रमुख प्रतिपक्षको भूमिका निभाइरहेका छैनन् भन्ने प्रश्न पनि आम जनमानसमा त्यो देखा परिरहेको छ। यो के हो त कि नेकपा एमाले किन प्रतिपक्षको भूमिका निभाउन सकिरहेको छैन भन्ने प्रश्न पनि उठिरहेको छ। आज हामी यी र यावत विषयमा कुराकानी गर्नेछौँ। विशेषतः अहिले जसरी हिन्दू राष्ट्र र अब पुनः राज संस्था बिउत्याउने कुरा जसरी राजावादी शक्तिहरूले राप्रपा लगायतका अन्य विभिन्न सङ्घ संस्थाहरूले जसरी जोडबल गरिरहेका छन्, अब यो के सम्भव छ भन्ने प्रश्न पनि अहिलेका दलहरूले गरिरहेका छन्। आज हामी यस विषयमा कुराकानी गर्नेछौँ, जसका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका नेता कृष्ण कुमार गुप्ता र हामीसँग हुनुहुन्छ विशेषतः राजावादी पनि हुनुहुन्छ उहाँ, अभियन्ता सामाजिक व्यक्तित्व राजा खतिवडा। म दुवैजनालाई कार्यक्रममा welcome गर्न चाहन्छु। यहाँ दुवैजनालाई स्वागत छ।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ दुवैजना?
नमस्कार, धन्यवाद।
हजुर आराम।
अब म कृष्ण कुमारज्यूबाटै आजको कार्यक्रमको सुरुवात गर्न चाहन्छु। यति बेला नेकपा एमालेको बैठक, केन्द्रीय कार्य समितिको बैठक चलिरहेको छ। केन्द्रीय कार्य समितिको बैठकको निष्कर्ष लगभग अब अन्तिम चरणमा पुगिरहँदाखेरि के पाइन्छ त? यो बैठकले के दियो सन्देश नेपाली जनतालाई, पार्टीलाई? पार्टी मात्रै बनाउने, गठबन्धन मात्रै भत्काउने हो वा देश र जनताका लागि पनि यो पार्टी जिम्मेवार छ भन्ने सन्देश जान्छ?
हाम्रो नेकपा एमालेको अहिले केन्द्रीय कमिटीको बैठक चलिरहेछ पार्टी अफिस च्यासलमा। वास्तवमा के छ भने देशमा अब विभिन्न खालका विज्ञहरूले भन्नुहुन्छ नेपालमा चाहिने दुईटा मात्रै बलिया शक्तिहरू छन्, एउटा नेपाली सेना र अर्को नेकपा एमाले। अब कुरा के छ भने तपाईँको नेकपा एमाले भनेको अहिले जुन देशको स्थिति जुन देखिरहेछ, अहिले जुन यो गठबन्धन जुन बनाएको छ नि, यो गठबन्धनको काम कारवाहीहरू जुन हिसाबले अगाडि बढिरहेछ नि, देशलाई दिन प्रतिदिन पछाडि धकेलिरहेछ। र यसमा एउटा कुरा के देखिन्छ भने अब सायद यो सरकारकै मिलोमतो छ कि क्या, यो व्यवस्थालाई परिवर्तन गर्नुपर्छ भने एक खेमाका मान्छेहरू हल्ला गरिरहेछ। अब यस सरकारको पनि डेलिभरी राम्रोसँग भइरहेको छैन। त्यही दृष्टिकोणले गर्दाखेरि के देखिन्छ भन्दाखेरि कि यिनीहरूको मिलोमतो त छैन। त्यसैको लागि हामीहरूको अहिले जुन केन्द्र कार्य समितिको जुन बैठक बसिरहेछ, हाम्रो केन्द्र कमिटीको बैठक, यसमा पनि हामीहरूको जघन्य गहन छलफलहरू भइरहेछ त्यहाँ कि यो देशलाई बचाउनलाई वास्तवमा सबभन्दा पहिला यो त गठबन्धनले कामै राम्रोसँग गरिरहेको छैन, उसलाई त हट्नु पनि पर्छ।
तर कृष्ण कुमारजी, देशलाई बचाउन जनताका लागि भन्दा पनि एमाले अब यो गठबन्धन कसरी भत्काउन सकिन्छ, एमाले सरकारमा कसरी जान सकिन्छ, प्रचण्डसँग कसरी जोडबल फेरि गर्न सकिन्छ भन्ने कसिरहेको छ भन्ने सुनिन्छ।
होइन होइन, नेकपा एमाले कहिले सरकारमा जानलाई हतार गरिराखेकै छैन।
के हो यो? छटपटाहटमा छ नेकपा एमालेलाई सत्ताबाट बाहिर रहँदाखेरि।
होइन होइन, एकदम एकदम हाम्रो नेकपा एमाले तपाईँले हेर्नुभयो, अहिले जस्ट राज्यसभाको चुनाव भयो, राज्यसभामा यिनीहरूले गठबन्धन गरे पनि आखिर जनताले मानेन नि। आखिर त्यहाँ पनि त हाम्रो नेकपा एमालेको एक ठाउँमा त जित भएको छ नि कोशी प्रदेशमा। भन्नु मतलब के बुझ्नुपर्छ भने हामीहरू सत्ता स्वार्थमा लागेकै छैन। नेकपा एमालेको मात्रै एउटा उद्देश्य के छ भने जनताको भलो गर्नलाई के के गर्न सकिन्छ। हामीहरू त मिसन 84मा लागिसकेका छौँ। हाम्रो पार्टीको पनि आन्तरिक बैठकहरू बसिरहेछ कि हामी आउँदो जुन 84को चुनाव हुन्छ नि, एक्लै नेकपा एमाले बहुमत ल्याउँछ र हामीले सरकारको नेतृत्व गरेर अनि चाहिँ जनतालाई देखाइदिन्छौँ कि कुन हिसाबले द्रुतगतिमा काम गरिरहेछ भनेर।
तर आज नेकपा एमाले प्रमुख प्रतिपक्षी, जहाँ प्रतिपक्षी छैन त्यहाँ सरकारको मनोमानी बढ्छ, सरकारका बेथिति भ्रष्टाचार उसले खुलेआम रूपमा गर्न पाउँछ। प्रतिपक्षको भूमिका एमाले निभाउन सकेन।
एकदम
त्योभन्दा बलियो आज राजावादी शक्तिहरू राप्रपाहरू देखिए संसदमा भन्ने आवाज उठिरहेको छ।
होइन होइन
84मा तपाईँ लाग्नुभयो, 80मा जनता मरिरहेका छन्।
होइन होइन, एउटा कुरा के बुझ्नुपर्छ भने अहिले जुन भन्नुहुन्छ नि तपाईँहरूले, मेन प्रतिपक्ष भनेको नेकपा एमाले नै हो, एमाले नै हो, जेमा नै सबैमा हो।
एमाले हो, नाममा त एमाले छ, कागजमा एमाले छ, सेवा सुविधा लिँदा एमाले छ।
राजावादीको भनाइ के छ भने तपाईँ सेवा सुविधा लिइरहेछ राजावादीहरूले, त्यो संसदको सबै हिसाबले सेवाहरू पाइरहेछ, अनि गएर 40 बुन्दे माग पनि बुझाउँछ राजतन्त्र चाहियो भनेर। यो केही सम्भव हुन्छ र? एउटा कुरा के छ भने के बुझ्नुपर्छ भने देशमा अब राजतन्त्र खतम भइसक्यो हो, त्यसलाई गाडिसकेका हो। कोही भन्छ नि राजतन्त्र आउँछ, दिवा स्वप्न मात्रै हो, सम्भवै हुँदैन तपाईँको नेपालमा।
त्यसो भए सपना मात्रै हो। आज संसदमा उहाँहरूको आवाज हेर्नुहोस्, संसदमा उहाँहरूको आवाज बुलन्द, उहाँहरूले
स्वप्न दिवा स्वप्नमा सम्भवै हुँदैन तपाईँको। राजतन्त्र हुँदाखेरि के के भएको थियो, अहिले अरुण चौधरीहरूको काण्ड आइरहेको छैन, तपाईँ हेरिरहनु भएको छ नि त। राजतन्त्रमा के हुन्थ्यो, केही पार्टिकुलर व्यक्तिहरूले जुन छ राजासँग साँठगाँठ गरेर चाहिँ उनीहरूले आफ्नो लाभ मात्रै खोज्थ्यो। त्यसैको लागि हामी फेरि चाहिन्छ र कोही पनि चाहँदैन। अहिले जुन छ नि देशमा कोही पनि चाहँदैन राजा आउँछ भनेर। तर के छ भने केही तपाईँ भन्नुहुन्छ नि केही पार्टीहरू छ, केही व्यक्तिहरू छ, ऊ आफ्नो लोभको लागि मात्रै हल्ला गरिरहेछ राजा, असम्भव कुरा हो, त्यो हुनै सक्दैन।
लोभको लागि मात्रै हो उहाँहरूको।
एकदम एकदम एकदम।
म आउँछु यहाँसँग राजाजी। अब तपाईँ भन्नुहुन्छ राज संस्था जसरी पनि यो देशमा फर्काएर ल्याउँछौँ हामी, उहाँले भन्नुभएको छ दिवा सपना हो। अब यो दिवा सपना कहिलेसम्म बाँड्नुहुन्छ, यो त अब समाप्त गरिदिए हुँदैन भन्ने अहिलेका गणतन्त्रवादी शक्तिहरूले भनिरहँदाखेरि
यस्तो हो, जुन तपाईँको चाहिँ राष्ट्रको भूधरातलसँग अनिवार्य आवश्यकताको रूपमा यहाँको लौकिक सत्ता, यहाँको स्थायी सत्ता, यावत कुराहरूले चाहिँ त्यसलाई चाहिँ पुष्टि गरिसकेको छ। अझ के भनौँ भने को कति प्रगतिशील र को कति प्रतिगामी भन्ने कुराको निर्क्योल गर्ने र जाँच्ने मापदण्ड भनेको राष्ट्रहित हो। राष्ट्रहितको सवालमा हिजो तपाईँका चाहिँ झापा विद्रोहहरू गरेर विभिन्न व्यक्तिहरूको टाउको काट्दै आएको नेकपा एमाले होइन,
आज राष्ट्रको हितको पक्षमा छैन एमाले, कङ्ग्रेस माओवादी।
कहिल्यै छैन। 2000 सुन्नुहोस् न, कहिल्यै छैन। 1 खर्ब 20 अर्बभन्दा बढी यो राष्ट्रलाई नाफा हुन्छ भनेर 2053 साल असोज 4 गते राति 12 बजी नेपालको संसदमा बसेर चाहिँ सबैभन्दा पहिलो हस्ताक्षरकर्ता महाकाली नदी बेच्ने खड्गप्रसाद ओली, कुरा बुझ्नु भएन। अनि त्यही खड्गप्रसाद ओलीले फेरि लिपुलेक र लिम्पियाधुरा नक्सामा समेटेर एउटा चाहिँ तपाईँको चाहिँ लोकप्रियताको राजनीति गर्ने खड्गप्रसाद ओली, नेपाली जनतालाई बेकुफ बनाउने नेकपा एमाले, नेपाली जनतालाई बेकुफ बनाएर तपाईँ आज यो देशलाई दलदलमा जाग्ने नेकपा एमाले।
तर उहाँले भन्नुभएको छ यो देशमा कोही शक्ति छ त एउटा सेना, एउटा नेकपा एमाले।
उहाँले गलत गलत, यो देशमा तीनवटा शक्ति छ जम्मा, उहाँले गलत भन्दै हुन्छ।
तीनवटा शक्ति, 1 2 3 के के छ भन्नुहोस्।
नेकपा एमालेको बढी चढाइ गरिराख्नुपर्ने आवश्यकता छैन आजको दिनमा, नेपाली काङ्ग्रेसको बढी चढाइ गर्नुपर्ने आवश्यकता छैन आजको दिनमा, यहाँ माओवादीको बढी चढाइ गर्नुपर्ने आवश्यकता छैन आजको दिनमा। आजको दिनमा जनताले जे चिज खोज गरिरहेछ, जे चिज मागिरहेछ, जुन चिजबाट जनता वाक्क दिक्क भइसकेको छ, त्यो चिजको जनताको मर्म र भावनालाई अहिलेका जो राजनीतिक दलहरू छन् यिनीहरू पनि त्यही जनताले जिताएर पठाएका हुन् नि, होइन? आज जनता के खोजिरहेछन्, के मागिरहेछन् भन्ने कुरा अहिलेका दलहरूले बुझ्न सक्दैनन् भने अहिलेका दलहरूको पतन निश्चित छ। म तपाईँको यहाँ उभिएर भन्दैछु, नेपाली नागरिकहरूले के खोजिरहेछन्, के मागिरहेछन्, त्यो चिज अहिलेका राजनीतिक दलहरूले बुझ्न सकेनन्, खोज्न सकेनन् भने हिजो तपाईँको राजतन्त्रको विरुद्धमा माइतीघर मण्डलामा 25 जनाबाट सुरु गरिएको त्यो आन्दोलन अन्ततोगत्वा तपाईँको चाहिँ लाखौँ नागरिकद्वारा चाहिँ त्यसलाई चाहिँ तपाईँको चाहिँ फ्याल्ने काम त्यति बेला भयो। त्यो दरबारले नबुझेकै कारणले तपाईँको चाहिँ त्यो के भयो त भनेर भन्दाखेरि त्यो व्यवस्था ढल्ने काम भयो।
त्यसो भए यी दलहरू, राजनीतिक दलहरूको विलय, त्यसो भए विलय हुने छन् यी दलहरू, अहिलेका दलहरू।
आजका गणतन्त्रवादीहरूले पनि यो कुरा बुझ्नुपर्छ। सुन्नुहोस्, होइन, यी दल होइनन् के, यी दलाल हुन्। कुरा बुझ्नु भएन? 2046 साल
किन नेपाली जनता त पटक पटक उहाँहरूलाई नै भोट गरेर सत्तामा, आज उहाँले भन्नुभयो राष्ट्रिय सभामा पनि एमाले जितेर आयो।
यस्तो छ, 2053 सालमा एमाले अल्पमतको सरकार बनाएको थियो 2053 सालमा एमाले है। यो बहुमत र अल्पमत भनेको कसैलाई तपाईँको चाहिँ सधैँभरि प्राप्त भइराख्ने चिज होइन। बहुमत सधैँभरि प्राप्त हुँदैन, कहिले अल्पमत बहुमतमा परिणत हुन्छ, कहिले तपाईँको चाहिँ बहुमत अल्पमतमा परिणत हुन्छ। अब नेकपा एमालेको भनेको तपाईँको चाहिँ अधोगमनको बाटो हो, अग्रगमनको होइन, अधोगमनको बाटो। अब यिनीहरूको अवस्था पहिलाको जस्तो छैन। अब उहाँले जसरी भन्नुभयो मिसन 84 भनेर भन्नुभयो, अहिले नेपाली नागरिकहरू आज दिनको 5000 जना युवाहरू चाहिँ तपाईँको चाहिँ खाडीमा बेल्चा हान्नका निमित्त, विदेशमा तपाईँको चाहिँ काम गर्नका निमित्त, यो देशमा रोजगारी नभएर, यो देशमा काम गरेर खान पाउने वातावरण नभएर हामी जस्ता युवाहरू आज रुँदै, कोही तपाईँको चाहिँ भर्खर जन हो
आज मिटर ब्याजीहरू रुँदै कराउँदै हिँड्दै काठमाडौँ आइपुगेका छन्।
आइपुगेका छन्।
दुध किसानहरूले दुध फ्याँकिरहेका छन्, किसानका मर्का
आज देशको हो, सुन्नुहोस् न, आज देशको स्थिति यो छ। यहाँ तपाईँको चाहिँ आयात के भन्छ निर्यात छैन, आयातमुखी भयो यो देश। यहाँ तपाईँको यो देशलाई टाट पल्टाउने काम गरियो। अहिले तपाईँ हेर्नुहोस्, न्यु रोडका सटरहरू 50% भन्दा बढी तपाईँको चाहिँ बन्द भइसकेका छन्।
खाली छन्।
यो कसको कारणले भइरहेछ? अहिलेका राजनीतिक दलहरूको कारणले भएको छैन। छातीमा हात राखेर यी दलहरूले कहिले सोच्ने? त्यसकारण म के जानकारी गराउँछु हजुरलाई भने अहिलेका जो राजनीतिक दलहरू छन् यिनीहरूबाट यो मुलुक बन्दैन, एक बन्दैन, दुई बन्दैन, तीन बन्दैन। यो मुलुक कङ्गो र हाइटीको अवस्थामा जाँदैछ, मुलुक सिक्किमीकरण र फिजीकरणको बाटोमा जाँदैछ। यिनीहरूले अन्ततोगत्वा यहाँ ल्याउने नेपाली सेना हो, नेपाली सेना हो। काङ्ग्रेस, एमाले, माओवादी जोसुकै भनेपछि यिनीहरू दाजुभाइ हुन्, यिनीहरूमा कुनै अन्तर पनि छैन,
त्यसो भए नेपाली कङ्ग्रेस, माओवादी, एमाले दाजुभाइ जति बेला पनि मिल्न तयार हुन्छन्।
दाजुभाइ हो। यिनीहरू सत्तामा हुँदाखेरि तपाईँको चाहिँ हाँसी खुसी खाने, सत्तामा हुँदा रोएर खाने, खाना त तिनीहरूले खाइरहेछ नि।
त्यसो भए कृष्णजी भन्नुहोस्, फिजीकरण कङ्गो आज तपाईँहरू बनाउने पक्षमा,
उहाँको अब एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि तपाईँले उहाँले नै उहाँ
राष्ट्रहितको पक्षमा छैन नेकपा एमाले, राष्ट्रघातको पक्षमा छ भनेर जसरी उहाँले ठोकुवा गर्नुभएको छ, के भन्नुहुन्छ?
अब एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि उहाँले झापा विद्रोहको कुरा गर्नुभयो। आज जुन यहाँ आएर जुन हिसाबले उहाँले एमालेलाई गाली गरियो, केपी ओलीलाई गाली गरियो, त्यो वाक्य स्वतन्त्रता गराउने भनेको ती केपी ओलीले हो, झापा विद्रोहबाट हो। पहिला टाइममा के थियो भने तपाईँको बोल्न पाउँदैन थियो। मेरै सप्तरीमा एउटा बिन्देशी भन्ने नामको मान्छे थियो, त्यसको घरको साइडबाट बिहे गरेर कोही जान्थ्यो भने त्यसको श्रीमतीले एक रात राखिहाल्थ्यो, किन? त्यो राजाको सहमा। अनि के हुन्थ्यो भने ठाउँ ठाउँमा छोटे राजाहरू बस्थ्यो त्यस्तै, अनि जनतालाई यसरी पेल्थ्यो नि, त्यहाँ त मान्छेलाई बोल्ने अधिकार पनि हुँदैन थियो। अनि त्यसैको फलस्वरूप झापा विद्रोह भएको हो। र त्यहाँ के हुन्थ्यो भने केही व्यक्तिहरू जुन छ नि आफ्नो फाइदाको लागि चाहिने सानो मान्छेलाई दमन गरेर राख्थ्यो। त्यसैले गर्दाखेरि तपाईँलाई थाहा छ नि झापा विद्रोहबाट देशमा धेरै ठुलो क्रान्ति भएको हुन झापा विद्रोह भयो। पछि चाहिँ तपाईँलाई थाहै छ केपी ओलीलाई 14 वर्ष जेलमा राखियो, 4 वर्ष त गोलघरमा राखेको छ। त्यो किन राखेको छ कि यिनीहरूले चाहिँ यही राजा रहोस् भनेर भन्नुहोस्। तर केपी ओली भनेको त्यस्तो व्यक्ति हो जसले देशमा गणतन्त्र ल्याएर देखाइदियो नि त। अहिले उहाँ पनि जुन बोलिरहेछ त्यो सब गणतन्त्रको then हो, गणतन्त्रको then हो।
आज गणतन्त्र ल्याउने केपी शर्मा ओली हुन् यो देशमा गणतन्त्र।
एकदम एकदम अर्को कुरा, एकदम अर्को नम्बर कुरा, उहाँले जुन टनकपुरको कुरा गर्नुभयो, स्टेप बाई स्टेपको कुरा लिनुहोस्, आन्सर दिनुहोस् उसँग, उहाँलाई थाहै छैन। यो जुन टनकपुरको बाँधको कुरा जुन थियो नि, त्यो नेकपा एमालेको त्यति बेला अडान थियो कि यो जुन छ नि तपाईँको टनकपुर बाँध नेपालको भूमिमा बाँधेको छ, इन्डियाले बेचेको छैन। त्यसै कारण इन्डियाले त्यो एक्सेप्ट पछि पनि गरेको थिएन। जहाँसम्म लिम्पियाधुरा लिपि लोक कालापानीको जुन कुरा छ त्यसमा हामीले के भनेको थियो भने त्यो पानी कोही नदी जुन छ नि, नदीको यो साइड हाम्रो, ऊ साइड उता हो, उनीहरू सीमा छुट्याउने, त्यो पानीमा हाम्रो पनि अधिकार छ, त्यो पनि इन्डियाले एक्सेप्ट गरेको छैन।
नदीले सिमाना छुट्याउने।
किनभने नेकपा एमालेको अडान थियो कि यो हिसाबले हाम्रो नेपाललाई फाइदा हुन्छ भन्दाखेरि। अर्को कुरा उहाँले आउँदा आउँदा अहिले के भनेको छ भने विदेश मान्छे गइरहेछ हो। वास्तवमा के बुझ्नुपर्छ भने नेकपा एमाले कहिलेसम्म कति दिन सरकारमा बस्यो, जुन उहाँले कुरा गर्नुभयो नि मनमोहन अधिकारीको अल्पमतको सरकार, त्यति बेला ल्याएर देशमा देखाइदिएको हो कसरी आफ्नो गाउँ आफ्नै बनाऊ, कसरी योजना ल्याएको हो रसियन मोडल। त्यसपछि कसरी चाहिँ वृद्धा पेन्सन लागू गरे हो, जो मतलब खेत जुन छ नि मोहीको मोहियानी हक जुन छ 50% दियो मोही गर्ने मान्छेहरूलाई, त्यो सब अधिकार चाहिँ नेकपा एमाले दिएको छ। र एउटा कुरा के बुझ्नुपर्छ भने तपाईँहरूलाई कि यो देशमा वास्तवमा अहिले जुन छ नि वास्तवमा देशको एउटा कुरा के दुश्मनी, अहिले देशको दुश्मन भनेको के हो भने बेरोजगारी र भ्रष्टाचारी हो। यो अहिलेको वास्तवमा के छ भने जुन हिसाबले केपी ओली प्रधानमन्त्री भएको थियो नि, अब देशी विदेशी शक्तिहरू मिलेर जुन पार्टीलाई ब्रेक गरियो, हाम्रो नेकपा एमालेबाट माधव नेपालले पनि हटायो, जुन यो त्यो अहिलेसम्म भएको भए देशमा मान्छे बाहिर जाने मान्छे रुकिन्थ्यो। किनभने हाम्रो देशमा के छ भने स्रोत र साधनको केही कमी छैन। हामी जलस्रोतकै कुरा गर्ने हो भने संसारको दोस्रो ठुलो धनी देश हो।
तर तपाईँ दलहरू, दलका नेताहरू सचिएनन्। आज हामीले सम्भावनाका कुरा गऱ्यौँ।
हो सबैको तपाईँ कुरा एउटा कुरा
यो देशमा सगरमाथाको देश भनेर हामीले जसरी चिनाइरहन्छौँ, तर सगरमाथामा कति फोहोर छ र त्यो सफाइ गर्नुपर्छ भन्ने ज्ञान भएन।
हो, एउटा कुरा तपाईँले म मान्छु, अर्को दलको मान्छेहरू स्वार्थी छ, उहाँले दलाल युज गरे त्यो अर्को दलको लागि युज गर्न मिल्छ। नेकपा एमालेको श्रद्धेय अध्यक्ष केपी शर्मा माथि कोही हात उठाएर भन्न सक्दैन। उहाँ मात्रै एउटा त्यस्तो नेता छ जुन आफ्नो सम्पूर्ण सम्पत्ति जुन छ राष्ट्रको नाममा गरेको छ, मरेपछि उहाँको सब सम्पत्ति राष्ट्रको नाममा हुन्छ र उस्तो मान्छेलाई आरोप लगाउनै मिल्दैन कि तपाईँले अरू जुन छ
त्यसो भए केपी शर्मा ओली जस्तो राष्ट्रवादी नेता कोही छैन भन्न खोज्नुभयो यहाँले।
छैन छैन, एक्ज्याक्टली छैन, एक्ज्याक्टली छैन। तपाईँले थाहा छैन कि अहिले देशी विदेशी शक्ति जहाँ पनि उनीहरूको बैठक बस्छ नि, सबैमा एउटा कुरा मात्रै आउँछ, हो यहाँ केपी शर्मा ओली पनि छ जसले देशमा उथल पुथल गर्न दिँदैन, कुनै किसिमको जुन छ नि यहाँ कसैले सपना देख्छन् दिवा सपना राजा राजतन्त्र आउँछ भनेर, त्यो हामी नेकपा एमाले आउन दिँदैनौँ। किनभने हाम्रो नेतृत्वमा को हुनुहुन्छ, इमान्दार मान्छे हुनुहुन्छ, त्यो केपी शर्मा ओली हुनुहुन्छ। त्यसैले गर्दाखेरि
तर मन मिल्दाखेरि एमाले जसरी सत्ता पक्षको हुने, मन नमिल्दा मात्रै प्रतिपक्ष हुने, काङ्ग्रेस एमाले माओवादी एउटै हुन् भनेर उहाँले भन्नुभएको छ। यो कतै मिल्ने संयोग मात्रै हो कि यो साँच्चै हो?
होइन, नै उहाँहरूको आफ्नो एनालाइसिस हो, त्यस्तो कुरा कहिले पनि हुँदैन। तपाईँलाई थाहै छैन के छ भने विदेशी शक्तिहरूले नेपालमा चाहिने अब जति बेला पुष्पकमल दाहाल प्रधानमन्त्री बन्नुभयो नि योचोटि चुनावपछि विदेशी शक्तिले उसलाई हटाएर देउवालाई बनाउने वाला थियो प्रधानमन्त्री, त्यति बेला विदेशी शक्तिको कुरा काटेर केपी ओलीले पुष्पकमल दाहाल प्रचण्डजीलाई बालकोटमा बोलाएर प्रधानमन्त्री बनाएको। त्यसपछि आफै चाहिने अब प्रचण्डजी चाहिने पछि गएर भगवाकरण गरेर आयो, फेरि चाहिने उनीहरूले गठबन्धन बनाएर अब दुई दुई वर्ष एक एक वर्ष कसरी भागबन्डा मिलाएको छ, त्यो के को लागि मिलाएको छ भने उनीहरू स्वार्थको लागि मिलाएको छ। नेकपा एमाले त्यसमा लाग्ने नै होइन, स्वार्थै छैन नेकपा एमाले।
त्यसमा एमालेलाई कुनै स्वार्थ छैन। आज विदेशी दबदबा, विदेशी जसरी तपाईँले भन्नुभएको छ हस्तक्षेप, विदेशी कुराहरू यी पटक पटक यिनै दलका नेताहरूले गरिरहन्छन्। अहिले उहाँहरूको हस्तक्षेप कसरी बढ्यो, कसका कारणले बढ्यो भनिदिनुहोस् त?
एक्ज्याक्टली त्यही त अहिले भन्छु नि, जस्तै कि के छ भने उहाँहरू आफ्नो स्वार्थमा, उहाँहरू आफ्नो स्वार्थमा लाग्यो।
यिनै दल यिनै नेताका कारण।
32 सिटे पार्टी जुन छ अहिले प्रधानमन्त्री भएको छ। अब काङ्ग्रेस त मलाई यस्तो अवस्थामा आउँछ भने थाहा थिएन कि काङ्ग्रेस त अहिले नै बुढो भइसकेको छ। अब एउटा कुरा के थियो भने बीपीको विचार बोकेको काङ्ग्रेस अहिले त उनीहरूले तपाईँलाई अहिले भन्नुभयो महासमितिको बैठक बस्यो, त्यो पनि उनीहरू कोही मान्छे भन्छ हिन्दू राष्ट्रमा जानुपर्छ, अरे उनीहरू बुझ्दै बुझ्दैन धर्म के हो, अरे यार धर्मको कहीँ यस्तो हुन्छ र उनीहरू त के छ भने आफ्नो फाइदाको लागि मात्रै चाहिँ त्यहाँ हिन्दू राष्ट्र एजेन्डा ल्याउन कोसिस गर्छ होइन। एउटा कुरा के बुझ्नुपर्छ भने हो फाइदाको लागि मात्रै हो।
त्यसो भए यो फाइदाका लागि मात्रै हो उहाँहरूले।
त बीपीले पनि भनेको थियो नि राजा र कङ्ग्रेसको घाँटी जोडेको छ, त्यो कुरा उनीहरूले पनि ल्याउन सक्छ नि त, के छ र उनीहरूको त्यो पनि प्लान हुन सक्छ, तर हामीहरूले आउन दिँदैन राजा।
त्यसो भए राजाजी अब तपाईँ भनिदिनुहोस् त, उहाँले भन्नुभएको छ कङ्ग्रेस र राजाको घाँटी जोडिया छ, कुनै पनि बेला मिल्न सक्छन् भनेर, जसरी यो स्वार्थका लागि मात्रै हो हिन्दू राष्ट्र भन्नेहरू भनेर।
यस्तो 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 होइन, यस्तो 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 यस्तो। पहिलो कुरो त नि, पहिलो कुरो बुझ्नुपर्ने विषय के हो भने आज जो अहिलेका जो नेकपा एमाले भन्छन् होइन, जो आफूलाई शक्तिशाली, उहाँले अघि एउटा कुरा जुन भन्नुभयो नि, अहिले नेपाली सेना र नेकपा एमाले शक्तिशाली भनेर भन्नुभयो नि, गलत, त्यो कुरा गलत हो।
यो देशमा शक्तिशाली कोही छ त? दुईटा मात्रै
तिनवटा कुरा हो यो देशको पिल्लर भनेको, तिनवटा कुरा हो। एउटा नेपाली सेना हो, एउटा हिन्दू राष्ट्र हो, र अर्को भनेको संवैधानिक राजसंस्था हो। यो तपाईँको चाहिँ संवैधानिक राजसंस्था हो होइन।
संवैधानिक राज संस्था शक्तिशाली
एमाले भनेको केही पनि होइन, मान्नुहोस् तपाईँ, एमाले भनेको केही होइन। यहाँ जनताले जिताएर पठाउन्जेलसम्म, बहुमत दिलाउन्जेलसम्म अथवा अलिकता धेर सिट दिउन्जेलसम्म एमाले केही होला होइन। र 84बाट त एमालेको त्यो हैसियत पनि रहँदैन।
रहँदैन।
आजकै दिन मैले यो कुराको ठोकुवा गरिदिन्छु, हेर्नुहोस् है।
84मा
र एकछिन सुन्नुहोस् है, सुन्नुहोस् है, मेरो पालो पक्नुहोस्, मेरो पालो पक्नुहोस्, मेरो पालो।
कृष्ण कुमारजी यहीँ हुनुहुन्छ, उहाँलाई नै कृष्ण कुमारजीलाई नै भनिदिनुहोस् त,
दुनियाँको कुनै शक्तिले यो
अब अर्को
84 पछि एमाले
कुरा उहाँलाई होइन, उहाँ कुन धरातलमा आज टेकेर उभिएर बोलिराख्नु भएको छ होइन? जुन कुराको प्रसङ्ग गरिराख्नु छ संवैधानिक राज संस्थाको विषयमा नेपालमा फर्किन सक्दैन भनेर भन्ने पहिलो कुरो त उहाँसँग त्यो हैसियत नै छैन। नेकपा एमाले सिङ्गो नेकपा एमालेसँग हैसियत छैन, जसले तपाईँको चाहिँ भाजपाको दाना पानी खाएर नेपालमा राजनीति गरिरहेछ। नेपालमा प्रधानमन्त्री हुने बित्तिकै तपाईँ भारतमा गएर खादा र माला लगाएर चाहिँ तपाईँको चाहिँ यहाँ आइराखिएको छ।
Mind your language, mind your language. तपाईँले भाजपाको दाना पानी कसरी खाएको छ प्रुभ गर्नुपर्छ होइन
कृष्ण
हेर्नुहोस् है,
र?
कुमारजी,
हो, उहाँले भन्नुहुन्छ भाजपाको
हेर्नुहोस् है। र उहाँले भन्नुभयो नि
कृष्ण कुमारजी,
दाना पानी कसरी खाएको छ प्रुभ गर्नुपर्छ।
14 वर्ष खड्ग प्रसाद ओली 14 वर्ष जेल बसेको भन्नुभयो नि, धर्म प्रसाद ढकालको टाउको काटेर जेल बसेको र उहाँले भन्नुभयो खड्ग प्रसाद ओलीकै कारण आज
हो, सम्भव हो।
केपी शर्मा ओली जति राष्ट्रवादी नेता कोही छैन भनेर उहाँले भन्नुभयो।
तपाईँ यहाँ आएर बोल्न पाउनु भएको छ भन्नुभयो। हिजो राजा महेन्द्रले, हिजो सुन्नुहोस् न, हिजो राजा महेन्द्रले नि त्यो खुल्ला मञ्च नै तपाईँको चाहिँ राजाको विरोध गर्नका निम्ति हिजो राजा महेन्द्रले गरेको।
आज सम्पत्ति सबै सरकारका नाममा।
र अर्को कुरा तपाईँलाई म के जानकारी गराउन चाहन्छु भने तपाईँहरूकै एमालेको खड्ग प्रसाद ओलीले हिजो नेपालको नक्सा बनाएर तपाईँको चाहिँ केक काटेर खाने काम गरेको छ। हेर्नुहोस्, त्यसलाई गलत भन्न सक्नुहुन्छ भने तपाईँहरू एमाले खड्ग प्रसाद ओलीलाई पूजा गर्नुहोस्, तपाईँहरू देवत्वकरण गर्नुहोस्, हामीलाई त्यो सरकारको विषय भएन। तर यो देश टुक्राउन पाउनु पर्छ भन्ने आज त्यो अराजक तत्त्वहरूले यो देशमा जन्म लिएका छन्। कहिले गणतन्त्र स्थापना भइसके पछाडि यो देशमा तपाईँको चाहिँ नेपालको नक्सा बनाएर काटेर खाने व्यक्तिहरू खड्ग प्रसाद ओलीहरू आएका छन्।
कृष्ण कुमारजी, राष्ट्रवादी नेताको आज उहाँले
कुरा बुझ्नु भएन?
उहाँलाई के अन्तर्राष्ट्रिय कुरा थाहै छैन।
बुझ्नुभयो नि?
बाराक ओबामाले अमेरिकाको नक्सा राखेर केक काटेर खायो। यसको मतलब केक काट्नु मतलब केक एकदम केक काट्ने कुरा सी जिनपिङले चाइनाको नक्सा काटेर केक काटेछ होइन र?
होइन, अमेरिका होइन यो, अमेरिका होइन यो, तपाईँहरू अमेरिकाको अभ्यास गर्न छोडिदिनुहोस्। नेकपा होइन, हुन त पहिलो कुरो नेकपा एमालेको जन्म कहाँ भयो भन्ने कुरा नै सबैभन्दा कुरा महत्त्वपूर्ण कुरा हो।
अब मलाई उहाँ त आन्सर लिनुहोस् न पहिला तपाईँको कुराको होइन र?
कुरा बुझ्नु भएन? होइन, नेकपा एमाले यो माटोसँग, यो माटोबाट जन्मेको पार्टी नै होइन त उसले किन देशको कुरा गर्छ?
पालै पालो गरौँ। नेकपा एमाले यो माटोमा जन्मेको पार्टी होइन, कहाँ जन्मियो भनिदिनुहोस् त?
कहाँ हुन्छ यो? आयो नि तपाईँको चाहिँ कम्युनिजम, तपाईँको चाहिँ यो के भन्छ यो कम्युनिस्ट के अरे माओ सेतुङ कहाँ कहाँको विचार।
नेकपा एमाले कहाँबाट उदय भयो?
यो देश बडा महाराज पृथ्वीनारायण शाहले बनाएको देश हो। कुरा बुझ्नु भएन? खड्ग प्रसाद ओलीले तपाईँको चाहिँ बोलेर, पुष्पकमल दाहाल प्रचण्डले बोलेर अब नेकपा एमालेलाई माथि पुर्याउँछु भनेर 84मा के भन्छ निर्वाचन जित्छु भनेर अब यिनीहरूको पकडमा यो देश जाँदैन।
त्यसो भए राजाजी, हिजो पृथ्वीनारायण शाहले बनाएको यो देशमा सधैँ राजाले नै राज गर्नुपर्छ भन्ने मान्यता हो तपाईँहरूको?
त्यो त देखियो नि त। हिजो उहाँले भन्नुभयो नि राजाको पाला बोल्न पाइँदैन थियो, हो नेपाल टुक्राउँछु भन्न पाइँदैन थियो, यो देश खारेज गर्नुपर्छ भन्न कसैले पनि पाउँदैन थियो, हिसिलायामीहरूले पाउँदैन थिए। खड्ग प्रसाद ओलीहरूले केक काटेर सब तपाईँले भन्नुभयो अमेरिकामा तपाईँको चाहिँ अमेरिकाको झन्डा जलाउन पाइन्छ, त्यो त्यहाँको रुल्स हो, त्यहाँको रुल्स हो।
अब
झन्डा जलाउने हो भन्दैमा नेपालमा पनि झन्डा जलाउने कुरा हुन्छ?
यहाँ तपाईँले जुन संवैधानिक राजतन्त्रको कुरा गर्नुभयो नि, राप्रपा पार्टीले कति सिट भोट ल्याएको छ तर संवैधानिक राजतन्त्र बोक्ने पार्टी।
छोडिदिनुहोस् न, छोडिदिनुहोस् न, त्यो समयको आवश्यकताले पुष्टि गर्ने कुरा हो।
अर्को जहाँसम्म कुरा तपाईँले भन्नुहुन्छ हो, जहाँ अर्को कुरा छ,
त्यो नेकपा एमाले आउँछ आउँदैन भनेर तय गरेर नेपाली एमालेको हैसियत होइन।
अर्को अनि तपाईँले को हो कि तपाईँले भन्छ नेकपा एमालेको हैसियत?
हेर्नुहोस्,
नेपाली जनताले सबभन्दा ठुलो पार्टी बनाएर नेकपा एमाले पठाएको छ।
नेपाली नेपाली नेकपा एमालेको हैसियत अब नेपाली जनताले देखाइरहेछ नि।
नेकपा एमालेसँग हैसियत नै छैन राज संस्था भन्ने
नेकपा एमालेलाई
अस्ति पूर्वमा तपाईँको चाहिँ खड्ग प्रसाद ओलीले
कृष्णजी,
नेकपा एमालेलाई लोक के भन्छ भने लोकप्रिय मतमा सबभन्दा ठुलो पार्टी बनाएर नेपाली जनताले पठाएको छ र गठबन्धन हुँदा पनि जुन छ नि केही बिगार्न सकेन।
ढुङ्गा खाएको देख्नु पनि ल ठिक छ, अब फेरि पठाउनु न त।
अर्को कुरा उहाँले खालि आरोप लगाउनुहुन्छ, केही थाहै
होइन,
नेकपा एमालेको उदय कहाँबाट भयो भन्ने उहाँले जसरी प्रश्न गर्नुभएको छ, यो माटोमै भएको होइन नेकपा एमालेको उदय उहाँले भन्नुभएको।
छैन उहाँले के नै उहाँले बुझ्छ कि
जन्मेकै होइन नि, माटोमा जन्मेकै होइन नि।
यस्तो कुरा छ कि उहाँहरूलाई केही थाहै हुँदैन कि यस्तो छ कि त्यति बेला के थियो भने नेपालमा पार्टी बनाउनै मिल्दैन, त्यसकारण कलकत्तामा पार्टी घोषणा भएको थियो 6 जना सदस्य मिलेर। अहिले हाम्रो सदस्य पार्टीको 10 लाखभन्दा बढी सदस्य सङ्ख्या भइसकेको छ। के छ भने उहाँहरूको त के थियो भने नेपालमा पार्टी नै खोल्न मिल्दैन। उहाँले कुरा गर्छ पृथ्वीनारायण शाहको, पृथ्वीनारायण शाह ठिक छ राष्ट्रियकरण गरे हो, तर त्यस टाइममा के गरेको छ भने उनीहरूले धेरै मान्छेको नाक कान काटेर सुनहरू त्यो लुट्याएको छ, धेरै कुरा अन्यथा पनि गरेको छ।
अनि
तर एउटा कुरा के बुझ्नुपर्छ भने तपाईँलाई त्यो भनेर हुँदैन। उहाँलाई के हुन्छ भने पहिला संसारको सबै देशमा राजतन्त्र थियो नि, सबै देशमा राजतन्त्र गयो नि। अब कोही सोध्छ कि फेरि देशमा राजतन्त्र आउँछ भने त्यो दिवा स्वप्न मात्रै हुन्छ, त्यो सम्भवै हुँदैन। तपाईँले उहाँले भन्छ नि नेकपा एमालेको के हैसियत, नेकपा एमालेको हैसियत नेपाली जनताले दिएको छ, लोकप्रिय मतमा सबभन्दा ठुलो पार्टी बनाएर देखाइदिएको छ नेकपा एमालेलाई। त्यसले गर्दाखेरि के बुझ्नु पर्छ
तर त्यसबापत तपाईँहरूले जनतालाई के दिनुभयो भन्ने
हो त नि,
भ्रम दिइराख्नु भएको छ,
उहाँले प्रश्न गर्न पाउनु।
हो जनताले नै
ढाँटिराख्नु भएको छ, ग्यासमा तपाईँको चाहिँ घर घरमा ग्यासको पाइप चुल्हा भनिराख्नु भएको छ, मोनोरेल भनिराख्नु भएको छ, पानी जहाज भनिराख्नु भएको छ, झुटमाथि झुट बोलिराख्नु भएको छ उहाँहरूले।
जनताले अर्को कुरा उहाँको एउटा उहाँको त जे पनि उहाँको
दिवा सपना त आज दिवा सपना त तपाईँहरूले देखाउनु भयो भन्ने प्रश्न जनताले गरिरहेका छन्।
हो म त्यही भन्छु, हो म त्यही भन्छु। के भएको छ भने हाम्रो पार्टी त ठुलो बनायो, तर यो गठबन्धन जुन बनाएको छ नि, गठबन्धनले गर्दाखेरि उनीहरूले हाइजेक गरिसकेका छ। उनीहरू सरकार आफै चलाइरहेको छ। कसरी चलाइरहेको छ भने उनीहरू लुटतन्त्र मचाएको छ। त्यो तपाईँ हेर्नुहुन्छ बारम्बार एउटा फाइल दुईवटा फाइल सबै फाइलहरू खुलिरहेछ। एउटा कुरा के बुझ्नुपर्छ भने नेकपा एमाले यदि आयो भने त्यसमा आएको थियो नि नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओली जब प्रधानमन्त्री भएको थियो, तपाईँले हेर्नुभयो नि धरारा बनियो, तपाईँले हेर्नु रानी पोखरी बनियो, हाम्रो हुलाकी राजमार्ग,
त्यो बन्द नबन्दै उद्घाटन पनि गरियो भन्ने।
हाम्रो हुलाकी राजमार्ग जुन रोकेर राखेको थियो हाम्रो मधेसका लाइफलाइन बनाइसकेका छ। तपाईँले के बुझ्नुहुन्छ, जति बेला प्रधानमन्त्री केपी शर्मा ओली थियो नि, सुनकोशी मराइन डाइभर्सन बनाएको छ। के छ भने कोशी सम्झौता हिसाबले हामी सप्तकोशीमा त्यहाँ के गर्न मिल्दैन, पानीलाई डाइभर्ट गरेर हाम्रो सिँचाइको लागि व्यवस्था गरेर सब काम कसले गरेको छ? केपी शर्मा। त्यति मात्रै होइन, केपी शर्मा ओलीले त के गरेको छ भने देशको भूगोलै चेन्ज गरिरहेको छ। तपाईँलाई थाहा छ नि, लिम्पियाधोरा लिपुलेख कालापानीलाई आफ्नो नक्साभित्र राख्ने मान्छे
त्यसो भए उहाँको कारणले देशको भूगोल नै
आफै आफै
नै को हो?
परिवर्तन।
मान्छे नै को हो?
आफै बेच्ने, आफै बेच्ने, आफै नक्सा निकाल्ने, आफै धामी, आफै बोक्सी।
ओ जे पाइ त्यो बोल्ने।
2053 साल असोज 3 गते मध्यराति नेपालको संसदबाट अनुमोदन गर्दै गर्दाखेरि खड्ग प्रसाद ओलीले तपाईँको चाहिँ त्यसको सबैभन्दा पहिलो हस्ताक्षर छैन भनेर तपाईँले मलाई प्रमाण दिन सक्नुहुन्छ?
तपाईँ कुरै बुझ्नुहुन्न, कहाँ बेचेको त्यसमा बेचेको छ। के छ भने पानीमा अधिकार दुवैको हुन्छ भनेको छ, त्यसको लागि के मतलबै छैन।
किन छैन? छोडिदिनुहोस्। यहाँ कोशी बेचिएको छ, टनकपुर बेचिएको छ, तपाईँको चाहिँ गण्डकी बेचिएको छ, तपाईँको चाहिँ तपाईँकै नेताहरूले बेच्नु भएको छ, बुझ्नु भएन?
कोसी कसले बेचेको छ? कोसी कसले बेचेको छ? त्यसो कहाँ मेरो नेता बेचेको छ? ओलीको नाम नलिनुहोस् न, बेच्ने काङ्ग्रेसलाई गएर भन्नुहोस् न, तपाईँ काङ्ग्रेसलाई गएर बेच्नु सम्भवै छैन।
2036 सालदेखि सुन्नुहोस् न, 2036 सालदेखि नेकपा एमाले यहाँ रचगच गर्दै आइरहेछ। 2036 सालदेखि आजसम्म तपाईँको चाहिँ नेकपा एमाले यहाँ तपाईँको चाहिँ नेपालमा राजनीतिमा प्रत्यक्ष रूपमा होस् अथवा अप्रत्यक्ष रूपमा तपाईँको चाहिँ राजनीति गरेर आएको छ। फेरि यिनीहरूलाई मिसन 84 चाहिने?
ए यस्तो छ,
नेपाली जनता आज यहाँ रोग भोक र शोकको कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ आज मरिरहेको अवस्था छ। यिनीहरूलाई मिसन 84 चाहिने? देश बनाउन यिनीहरूलाई केले रोकिएको छ?
यिनीहरूले
कहिले माओवादीसँग घाँटी जोड्ने, कहिले काङ्ग्रेससँग घाँटी जोड्ने, देश बनाउन नसक्ने, हुतियारा
हाम्रो
कृष्णजी म आउँछु।
प्रवृत्ति देखाउने, भारतसँग तपाईँको चाहिँ लम्पसार पर्ने, तपाईँको चाइनासँग कहिले लम्पसार पर्ने, हावा कुरा बोल्ने, मोनोरेल ल्याउँछु भन्ने, के रेल ल्याउँछु भन्ने, सब के अरे पानी जहाजै नभए के अरे समुद्रै नभएको देशमा पानी जहाज कुदाउँछु भन्ने, यस प्रकारका झुटा आश्वासन दिएर आज लाखौँ नेपाली नागरिकहरू खाडीमा तपाईँको चाहिँ काम गर्न पठाउने।
त्यसो भए अहिले यसको विकल्प,
कहिले पनि नेकपा एमाले तपाईँको संसदमा उभिएर खड्ग प्रसाद ओलीले ती लाखौँ नेपाली नागरिकहरूलाई अब स्वदेशमा ल्याउँछु, म रोजगार दिन्छु भनेर बोलेको सुन्नु भएको छ तपाईँले? यहाँ तपाईँको चाहिँ कसरी प्रचण्डलाई तपाईँ लडाउन सकिन्छ? यहाँ तपाईँको चाहिँ कसरी गठबन्धन भत्काउन सकिन्छ? यही मात्र होइन नेकपा एमालेको रणनीति
त्यसो भए यसको विकल्प तपाईँहरूले भने जस्तै अब ठ्याक्कै संवैधानिक राज संस्था आइहाल्ने देख्नुहुन्छ?
होइन। यस्तो हो, त्यो चाहिँ त्यो कसैले भनेर हुँदैन होइन। दल भनेको केही पनि होइन, होइन, दल भनेको केही नै हुँदैन। आज जनताले जिताए बनाइदिए, दल भोलि जनताले नै लडाइदिन्छन्, त्यो ठुलो कुरा हुँदै होइन दल भनेको।
जनताले बनाइदिए, जनताले नै।
हेर्नुहोस् है, त जनताले लडाए सँगसँगै यिनीहरूको त्यो जो आफ्नो जो हैसियत छ त्यो पतन भएर जान्छ। कुरा बुझ्नु भएन?
तर जनता आज छ नि, राप्रपा लगायतका दलहरू पनि हिन्दु राष्ट्र राज संस्था भनेर नै उहाँहरू पनि सदनमा हुनुहुन्छ।
होइन, ठिक छ। यो मुलुकको मैले अघि भने नि अपरिहार्य आवश्यकता के हो, माटोले के चिज खोजिराखेको छ त्यो चिज अब यो देशमा पुनर्स्थापित हुन्छ, स्थापित हुन्छ। कुरा बुझ्नु भएन? यहाँ कसैले रोकेर रोक्नु, अघि भन्नु नि उहाँले एमाले रोक्छ अरे। नेपाली जनताको म्यान्डेटलाई, नेपाली जनताको तपाईँको जनमतलाई एमाले रोक्छु, कत्रो तपाईँको चाहिँ एमालेको हुङ्कार र डङ्कारलाई हेर्नुहोस् त।
ल उहाँले बडा राम्रो कुरा गर्नुभयो कि नेपाली जनताको कुरा, राजालाई तागत छ नि, राजा पार्टी खडा गरेर आओस् न, उसलाई जनताले जिताइदिनुहुन्छ।
हो, तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो भने नि, राजाले कहिले पनि चुनाव लड्दैन, यति कुरा बुझ्नुहोस्।
जनता मलाई बोल्न दिनुहोस्, मेरो कुरा भन्नुहोस् होइन, मलाई बोल्न दिनुहोस्। राजा ज्ञानेन शाहलाई, ज्ञानेन राजा हुँदैन, राजा हुँदैन, ज्ञानेन शाहलाई यदि तागत छ नि के गर्छ, चुनाव लडेर आओस् न, उसले राप्रपा पार्टी खडा गराउँछ, आफू गएर के गर्छ, नेपाली जनतामा विश्वास छैन उसलाई।
तपाईँहरू अध्ययन गरेर आउनुहोस्, पढेर आउनुहोस्।
योगी आदित्यनाथको जान्छ मिल्नलाई कि मलाई राजा फर्काइदियो। नेपालको जनता हो, नेपाली जनता चाहेपछि मात्रै नेपालमा केही हुन्छ। उहाँ चाहिँ आफै आरोप लगाउँछ भाजपाको, आफै चाहिँ योगी आदित्यनाथ कहाँ गएर सबै भिडियोहरू भाइरल भएको छ, शरणमा गएर भन्छ मलाई राजा बनाइदियो।
योगी आदित्यनाथको शरणमा गए, कुन प्रमाण के छ यसको?
नेपाली जनता होइन उसलाई इन्डियाले बनाइदिने हो, उसलाई होइन, राजा योगी आदित्यनाथले बनाइदिने हो।
होइन, मलाई अचम्म लाग्ने
कति भाइरल भएको थियो भिडियो, सबैलाई थाहा छ नि। त्यति मात्रै होइन, दुर्गा प्रसाईकै आन्दोलन जुन भइरहेको थियो, एउटा कुन मिडियामा भनिरहेको थियो नि, दुर्गा प्रसाईको आन्दोलनमा उताबाट फन्डिङ भएको छ, त्यो फन्डिङमा यिनीहरू गर्छ।
विषय चाहिँ के हो भने नेकपा एमाले
अनि के छ भने यिनीहरूलाई के लाग्छ भने उताबाट फन्डिङ गरेर हामी चाहिँ हिन्दू राष्ट्र बनाइदिने, हामी चाहिँ राजा ल्याइदिने, त्यो केही पनि हुनेवाला छैन, सब असम्भव कुराहरू छ।
यस्तो छ। उहाँले पहिला कुरा त विश्व राजनीति उहाँहरूले अध्ययन गर्नुपर्छ।
आज राजा बनाउनका लागि
मलाई जहाँसम्म लाग्छ खड्ग प्रसाद ओलीले पनि विश्व राजनीति अध्ययन गर्नुपर्छ जस्तो लाग्छ है। उहाँलाई कहीँ कतै विश्व राजनीतिको बारेमा केही कतै अज्ञानता छ भने हामीसँग केही कुराहरू सिक्न आउनको लागि पनि आग्रह गर्छु खड्ग प्रसाद ओलीजीलाई। तपाईँको चाहिँ कम्बोडियामा 23 वर्ष पछाडि त्यही कम्युनिस्टहरूले आज हेर्नुहोस् विश्वमा तपाईँ हेर्नुहोस्, सर्च गर्न सक्नुहुन्छ, तपाईँ गुगलमा खोज्नुहोस् है, तपाईँ विश्व राजनीतिमा खोज्नुहोस्, आज कम्युनिस्टहरू किन पतन भएर गइरहेका छन् त भनेर भन्दा हिजो यिनीहरू काट मार लडाइँ र यिनीहरूको चाहिँ तपाईँको चाहिँ यो तरिकाबाट यिनीहरूको चाहिँ तपाईँको चाहिँ विश्वमा उत्पत्ति भएको छ है। कुरा बुझ्नुभयो नि? त्यस कारणले गर्दाखेरि कम्बोडियामा 23 वर्ष पछाडि तपाईँको चाहिँ राजतन्त्र फर्किएको छ। यस्ता धेरै उदाहरणहरू छन् जो तपाईँका राजतन्त्र फर्किएका कुराहरू छन्।
तर राज संस्था फर्काउन, राजा फर्काउनका लागि योगी आदित्यनाथको शरणमा राजा गए।
राजनीतिमा असम्भव भन्ने कुरा केही पनि हुँदैन भन्ने कुरा होइन। यस्तो मैले भन्न खोजेको कुरा चाहिँ के हो भने नेकपा एमाले भित्र यस प्रकारका विचारहरू आउँछन् कहाँबाट के है, कस्ता कस्ता व्यक्तिहरूलाई ल्याइन्छ यहाँ र यस्ता तपाईँका चाहिँ कच्चा विचारहरू तपाईँको जन्माइन्छन्। राजा ज्ञानेन्द्रलाई भारतले त्यही बेला तपाईँको चाहिँ दुईवटा शर्त तेर्स्याएको थियो, भुटानी मोडलको राजा भएर बस, र रक्षा नीति र परराष्ट्र नीति भारतको मातहतमा देऊ। जसरी अहिले तपाईँको चाहिँ भुटानमा भारत के भन्छ रक्षा नीति र परराष्ट्र नीति भारतको अधीनमा छ, त्यसै गरी तिमी राजा भएर बस भनेर त राजा ज्ञानेन्द्रले त एकचोटि मात्र होइन तीनचोटि प्रस्ताव गरेको हो। अनि त्यो राजा तपाईँको चाहिँ आदित्यनाथसँग तपाईँको चाहिँ राजा बनाइदेऊ भनेर जानुपर्ने आवश्यकता छैन, राजाले त्यो अस्वीकार गरिसकेको विषय हो। कुरा बुझ्नु भएन?
मलाई
यस्ता तपाईँका चाहिँ हावादारी कुरा गर्ने त हुन त नेकपा एमालेको त्यो वंशाणु गुण नै हो। कुरा बुझ्नु भएन? हावादारी कुरा गर्ने, नेपाली जनतामा भ्रम छर्ने, सबैभन्दा ठुलो भ्रष्टाचार गर्ने खड्ग प्रसाद ओली,
माइन्ड your language, कुन भ्रष्टाचार गरेर तपाईँले प्रुभ गरेर देखाउनुहोस् त, म यहाँ आत्मदाह गर्छु होइन भने तपाईँले आत्मदाह गर्नुपर्छ होइन।
कुरा बुझ्नु भएन?
जे पाइ त्यही।
छोड्नुहोस् छोड्नुहोस्, म पहिलो कुरो कसैलाई देवत्वकरण गर्ने पक्षमा छैन, सुन्नुहोस् है।
अर्को कुरा एउटा कुरा सुन्नुहोस्, तपाईँले नै हो तपाईँ जुन भन्नुहुन्छ नि, हेर्नुहोस् एउटा कुरा के बुझ्नुपर्छ भने राजा भनेको यो राजै होइन। तपाईँ जति बेला वीरेन्द्रको वंश नाश भयो नि, सिस्टमले के हुन्थ्यो भने राजाको जेठो सन्तान जुन हुन्थ्यो नि ब्याइतीतर्फको, ऊ मात्रै राजा बन्न मिल्थ्यो। उसको त छोरा पनि बित्यो, छोरी पनि बित्यो, पुरै खानदानै नाश भएको छ। यो ज्ञानेन्द्रलाई जुन छ नि, यो कुशे राजा, कुशको राजा बनाएर राखेको थियो, त्यो अर्थै छैन उनीहरूको। अर्को कुरा होइन, अर्को कुरा के छ भने उहाँले जुन भन्नु इन्टरनेसनल पोलिटिक्सको कुरा गर्नुभयो नि केपी ओलीको बारेमा, केपी ओलीको म एउटा साधारण उसको कार्यकर्ता हो, मले च्यालेन्ज गर्छु तपाईँ राजा ज्ञानेन्द्रलाई ल्याउनुहोस् न, म इन्टरनेसनल पोलिटिक्स चल्न दिँदैन उहाँलाई होइन।
आफ्नो देवताको भाषा बोल्दै हुनुहुन्छ।
र अर्को कुरा जहाँ उहाँ गर्नुहुन्छ नि, केपी ओलीले त प्रुभ गरिदिएको छ, तपाईँलाई थाहा छैन। जति बेला पिएम हुनुहुन्थ्यो त्यति बेला इन्डियाको एउटा सुधीर चौधरी भनेर आज तकको ठुलो संवाददाता आएको थियो, उहाँसँग अन्तर्वार्ता लिनुभयो, पुरै कहानी बताइदियो नि उसले। भन्दाखेरि नेपाल सानो भए होइन, बराबर हैसियतको मान्छे हो, सब कुरा त्यति बेला पट्टी पढाइदियो नि, तपाईँलाई थाहा छैन। केपी ओलीको विरुद्धमा कुरै गर्न सक्दैन अरू कसैले। केपी ओली किन बोल्छ, मान्छे भन्छ नि उसमा क्वालिटी छ नि बोल्छ होइन। अर्को कुरा छ इन्टरनेसनल पोलिटिक्सको कुरा जुन छ नि, मात्रै एउटा मात्रै केपी ओली जुन छ नि देशमा अडान लिएर अहिलेसम्म देशको सबै कुरालाई बचाएर राखेको छ। बाँकी त यहाँ दलहरू पनि लम्पसार लागेर चाहिने आफ्नो देशलाई कहाँदेखि कहाँ लिलाम गर्ने अवस्थामा पुगाइदिएको हुन्थ्यो होइन, केपी ओली नभएको भए। त्यसले गर्दाखेरि के छ भने एउटा कुरा के बुझ्नुपर्छ तपाईँलाई, यो कोही पनि मान्छे बुझ्छ नि, राजा आयो भने के गरिदिन्छ, राजा यति बेलासम्म त राजा राज गरेको छ नि देशमा, के गरेर उनीहरूले के गर्यो, सब बर्बाद उनीहरूले गरेको छ। सुरुदेखि जुन छ नि उनीहरूले चाहिँ नि पश्चिमाहरूको हिसाबले देशलाई लगेर
त आज सबैभन्दा बढी भ्रष्टाचार गर्ने पार्टी, भ्रष्टाचारी नेताहरू भनेर जसरी उहाँले भन्नुभएको छ, नेकपा एमाले भित्र छन्। तपाईँले वकालत गरिरहँदाखेरि
त्यहाँ त्यति मात्र होइन, सिङ्गो एउटा चाहिँ सबैभन्दा ठुलो गुन्डाराज पनि छ, गुन्डाराज पनि छ।
प्रुफ गर्नुहोस्। तपाईँ एउटा कुरा भन्नुहुन्छ नि कुन, होइन मेरो कुरा चाहिँ बोलेर हुँदैन,
कुरा बुझ्नु भएन? दादागिरी छ,
राजाजी
बोलेर हुँदैन,
दादागिरी छ, गुन्डाराज होइन।
उहाँले भन्नुभएको छ प्रमाणसहित भनिदिनुहोस् कहाँ भ्रष्टाचार गरियो, कहाँ हाम्रो नेताहरूले
प्रमाण भन्नुहोस् न कसले के
एउटा कुरा नि, प्रमाणकै कुरा गर्नुहुन्छ भने अहिले मैले उहाँलाई दुई चारवटा कुरा सोधेँ भने उहाँले त्यो कुराको प्रमाण दिन सक्नुहुन्न।
गलत गतिविधि।
यस
प्रमाणकै कुरा छोडिदिनुहोस् क्या, कुरा बुझ्नु भएन होइन? खड्ग प्रसाद ओलीले चाहिँ दुनियाँ के तपाईँको चाहिँ कान्तिपुरमा छापिएका कुराहरू, मिडियामा आएका कुराहरू, तपाईँको मिडियाले भोलि तपाईँको चाहिँ खड्ग प्रसाद ओलीको न्युज लेख्दै गर्दा उहाँहरूले त्यो पनि स्वीकार गर्नुहुन्न कि ओहो उहाँहरू त हाम्रो देवता हो, देवताले काहीँ गल्ती गर्नै सक्दैन, ल उहाँहरू त्यो भनेर हिँड्ने मान्छे हो। कुरा बुझ्नु भएन?
त्यसो भए उहाँले देवत्वकरण नै केपी शर्मा ओलीलाई गरिसक्नु भएको छ,
हो, देवत्वकरण नै खड्गप्रसाद ओलीलाई गर्नुभएको छ। कुरा बुझ्नु भएन? भनेपछि यो देवत्वकरण गर्ने कुरा छोडिदिउँ, कसरी देश बनाउन सकिन्छ भन्ने कुराको सामान्य ज्ञान उहाँसँग छैन। तर म तपाईँलाई एउटा कुरा भनिदिन्छु, जो राष्ट्रमा जसले यो राष्ट्रलाई बनाउनुपर्छ, बचाउनुपर्छ भन्ने जति पनि यहाँ यो देशमा तत्त्वहरू छन्, ती सबै तत्त्वहरूको एकीकरणबाट, ती सबै तत्त्वहरूलाई स्पेस दिएर मात्र यो राष्ट्र बनाउन सम्भव छ। होइन भने तपाईँका चाहिँ यस्तो एमाले नआइकन यो के भन्छ देश बन्दैन, ऊ बन्दैन, त्यो बन्दैन भन्ने भ्रमबाट तपाईँ मुक्त हुनुहोस् आजैबाट।
यो प्रुफ भइसकेको छ।
यो सम्भव छैन। हेर्नुहोस्,
के प्रुफ भइसकेको छ भने देश बनाउनलाई उच्च आत्मबलको इमान्दार व्यक्ति चाहियो र अहिले त्यो व्यक्ति नेपालमा केपी शर्मा ओली हो। यो चाहिँ नि उहाँले छँदै छैन अहिलेको अवस्थामा, समकालीन अवस्थामा तपाईँ हेर्दाखेरि उस बाहेक अरू कोही छँदै छैन।
उहाँ बाहेक अरू छँदै छैन।
उहाँले जुन भन्नुहुन्छ नि, एउटा दुर्गा प्रसाईले पनि हल्ला गरेको थियो नि, 20,000 करोड केपी ओलीको क्याम्बोडियामा छ। केपी ओली भन्यो नि तिमी प्रुफ देखाउ न, 1000 थपेर दिन्छु, जे पाइ त्यही बोल्दिनँ, उसको किन चाहिन्छ, किन त्यहाँ हुनु पर्यो लगानी? उनीहरूले हल्ला गर्छ, खालि झुटमुटको हल्लाहरू गरिरहेको हुन्छ, त्यस्ता हल्लाले केही हुनेवाला छैन। एउटा कुरा के बुझ्नुपर्छ भने हेर्नुहोस्, यदि कोहीसँग केही तर्क छ भने तर्क प्रस्तुत गरोस् न। त्यही कान्तिपुरमा त्यही कुराहरू भनेको थियो नि उहाँले, तर ऊ चाहिँ दुर्गा प्रसाई आफै आफै केही प्रुफ दिन सकेन, खालि हो हल्लाको भएर मात्रै भन्छ। त्यसले गर्दाखेरि के छ भने अहिले दुर्गा प्रसाई, मलाई के लाग्छ भने दुर्गा प्रसाई आफै ब्याङ्कसँग लोनहरू लिएको होला। अहिले के छ भने ब्याङ्कहरूको विरोधमा खराब कुरा खराब गर्न कोसिस गरिरहेछ, ब्याङ्कै रहँदैन भने कसरी मान्छेहरू कामहरू सुरु गर्छ। अर्को कुरा के छ भने देश बनाउनलाई तपाईँ एउटा कुरा के बुझ्नुपर्छ भने देश बनाउने सबै एजेन्डा हामीसँग छ, नेकपा एमालेसँग छ। नेकपा एमालेका निष्ठावान कार्यकर्ताहरू जुन छ नि लागिरहेछ कसरी के गर्नुपर्छ। तर एउटा कुरा के बुझ्नुपर्छ भने सरकार सञ्चालन त गर्नु पर्यो नि, त्यो हामीलाई जनताले पठाउँछ, तर यहाँ गठबन्धनहरूले के गर्न चाहन्छ भने हाइजेक गर्छ। तपाईँलाई थाहा छ नि योचोटि पनि चुनावमा के भएको थियो, एक साइडमा नेकपा एमाले, बाँकीमा सबै दल मिलेर लडेको थियो चुनाव। तर पनि चाहिँ नि हामीलाई अब राम्रो सिट जिताएको थियो जनताहरूले, डराएन, लोकप्रिय मतमा नम्बर 1 बनाएको छ नि जनताले।
एमाले डराएन।
त्यसैले गर्दाखेरि के बुझ्नुपर्छ भन्दाखेरि
तर जस्तो अब कृष्णजी, अब तपाईँले अघि राजाजीले भनिहाल्नुभयो, एउटा पत्रिकाको कुरा पनि निकाल्नुभयो, केही समय अगाडिको कुरा हो, एउटा पत्रिकामा समाचार आयो राष्ट्रिय पत्रिकामा र त्यहाँ एकजनाको फोटो पनि छापियो र तपाईँकै पार्टी अध्यक्षले त्यहाँ हुँदै नभएको फोटो छापियो भन्दै जसरी हङ्गामा पनि गर्नुभयो र सदनमा उहाँले सुनको विषय जसरी पशुपतिको जलहरीको विषय आयो, यो त हुनै सक्दैन, यो नभएको कुरा किन आयो भनेर उहाँले संसदमा जसरी हङ्गामा गर्नुभयो, अन्तत त्यहाँ जलहरी निकालियो, जलहरीमा सबै त्यो अनुसन्धान भयो, छानबिन भयो, सुन पनि त्यहाँ कम देखियो। अब त्यति बेला र यति बेला हेर्दाखेरि त्यो त हुँदै नभएको हो भनेर जसरी संसदमा उहाँले भन्नुभएको थियो, अन्तत त्यो कम देखियो त्यहाँ।
माओवादीको सांसदले के भनेको थियो कि पित्तलको जलहरी थियो होइन। अब के हुन्छ भने तपाईँलाई के कुरा बुझ्नुपर्छ भने जति बेला पिएम हुनुहुन्थ्यो हाम्रो केपी शर्मा ओलीज्यू, उहाँले अब के छ भने उताबाट जुन जति पैसा थियो पशुपति कोषमा त्यो थियो, पछि आफ्नो राज्य कोषबाट थपेर सुनको जलहरी बनाओस् भनेर त्यहाँ उहाँले पैसाहरू दिनुभयो। अब बनाउने मान्छेले बिचमा केही खाएको छ भने उसले अख्तियारले छानबिन गरिरहेछ नि, उसमा के भयो तपाईँले प्रुफ भयो कि त्यो पित्तलको हो भनेर होइन, सुनकै त हो नि, त्यहाँ कति किलो कम भएछ, कसले के गरेको छ, त्यसको छानबिन त गरिरहेको छैन अख्तियारले। त्यसमा केपी ओलीको नाम आएको हो र होइन, छैन नि, केपी ओलीले बनाउने निर्णय दियो। अब मान्नुहोस् कि हो अर्को कुरा
तर जसरी होइन, अब यो विषय जसरी एउटा विषय आफ्नो नाम जोडिसकेपछि उहाँले जसरी संसदमा एउटा हङ्गामा नेकपा एमाले गर्यो, आज मिटर ब्याज पीडितहरूका विधेयक कानुन बनेका छन्, सबै पारित भएका छन्, तर उहाँले न्याय पाएका छैनन्। किसान दुध पोखिरहेका छन्, उहाँले न्याय पाएका छैनन्। एमाले बोल्दैन, एमाले खोइ बोल्या, एमाले यस विषयमा संसद अवरुद्ध पार्या खोइ,
किन एमाले त कुरा नै, एमाले त कुरा उठाइरहेछ नि, एमाले नै एमाले त कुरा उठाइरहेछ नि, सबै ठाउँ कुरा उठाइरहेछ। उसको जहाँ
एमालेलाई राजीनामा चाहिएको छ मन्त्रीहरूको।
मन्त्रीले गर्दाखेरि बालकुमारी घटना भयो नि, तपाईँलाई एउटा कुरा बुझ्नुहोस् त, त्यहाँ आन्दोलनकारी मान्छेहरू थियो, त्यो ठाउँमा प्रकाश ज्वालाले किन जानु पर्यो अनि गएर किन गोली हान्नु पर्यो?
यो सँगसँगै
त्यो त मान्छे मारेको छ नि, उसलाई कारबाही हुनुपर्छ नि, नैतिकताको आधारमा त्यसलाई त आफै राजीनामा दिनुपर्थ्यो।
दिनु पर्थ्यो तर दिएन। यो सँगसँगै नेकपा एमाले उठाएको यो मुद्दा ठिक छ, उहाँले एउटा राजीनामा एउटा जिम्मेवार मन्त्रीले त्यो गर्नु हुँदैन थियो, दोषी ठहर भएपछि राजीनामा दिनुपर्छ भन्ने जसरी आवाज उठाउनु भयो, र यो सँगसँगै नागरिकका आवाज चाहिँ किन उठाउँदैन?
नागरिक आवाज त नेकपा एमाले उठाइरहेछ, अरू कसले उठाइरहेछ तपाईँको? नेकपा एमाले त आवाजै उठाउने अहिले हो नि, हामी सरकारमा त छैनौँ अहिले, हामी त बाहिर छौँ, बाहिरलाई त सरकार हामी कुरा उठाइरहेछौँ। जब त्यसै कारण हामी के बुझ्छौँ भने अहिलेको सरकारहरूले गरिरहेको छैन नि तपाईँको। अब मिटर ब्याजीवाला काम किन रोकेको छ, किन सबै मान्छेले न्याय पाइरहेको छैन होइन र? अब त्यो कुरा त्यति मात्रै होइन, अर्को अर्को जुन भ्रष्टाचारको फाइलहरू खुल्छ सब चाहिँ बन्द भइहाल्छ। तपाईँले हेर्नुभएको थियो नि बागमती खानदेखि बन्द भइहाल्छ होइन, जहाँ आफ्नो आफ्नो मान्छे आउन थाल्छ बन्द गरिदिन्छ यिनीहरूले, त्यो किन खोल्दैन?
केही समय खुल्छ त्यसपछि बन्द हुन्छ,
सबै नेकपा एमाले त माग गरिरहेछ, हामी त माग गरिरहेको छौँ सबै ठाउँमा नि।
त्यो बन्द हुँदा चुप्प लाग्छ प्रतिपक्ष पनि भन्ने मात्रै प्रश्न।
नै प्रतिपक्ष त चुप लाग्दै लाग्दैन, प्रतिपक्ष त चुप लाग्दै लाग्दैन।
जस्तो राजाजी अब यसैमा भनिदिनुहोस्, एमालेको अहिलेको प्रतिपक्षको भूमिका, अब राजावादीको फेरि त्यही कुरा, राप्रपाको पनि अहिले आवाज जसरी बुलन्द त्यहाँ देखिन्छ, धेरैले भन्छन् र त्यहाँ ज्ञानेन्द्र शाहीहरूका आवाज जसरी सुनिरहेका छन्, यद्यपि एमाले बोल्दै बोलेको छैन भन्ने होइन, एमालेका पनि आवाज त्यहाँ भइरहेका छन् र प्रतिपक्षको भूमिका के देख्नुहुन्छ, एमालेको छ?
यस्तो छ, पहिलो कुरो त मदन भण्डारीको एमाले देशमा कहाँ छ? तपाईँ संसदको कुरा छाडिदिनुहोस्। मदन भण्डारीले जुन किसिमको चाहिँ तपाईँको चाहिँ नीति अख्तियार गरेको थियो नेकपा एमालेभित्र, त्यो नीति नेकपा एमालेभित्र कहाँ छ? ती त्यस्ता नेता नेकपा एमालेभित्र कहाँ छन्? पहिलो कुरो त त्यो एमाले नै तपाईँको चाहिँ नक्कली छ। कुरा बुझ्नु भएन?
कसरी नक्कली भन्नुहोस् त? केपी शर्मा ओलीले हाँकिरहेको पटक पटक पूर्व प्रधानमन्त्री
कसरी होइन? हिजो मदन भण्डारीले, सुन्नुहोस् न, हिजो मदन भण्डारीले नेकपा एमाले यस्तो होस् भनेर नेकपा एमालेको ढाँचा कोरेको थियो त्यो बेला। मदन भण्डारीलाई त तपाईँको मारियो, के को विषय भन्नुहोस् न? तपाईँको चाहिँ महाकाली सन्धि भइसके पछाडि अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्न जाने कुरा आइसके पछाडि मदन भण्डारीले अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्न जाने भनिसके पछाडि तपाईँको चाहिँ यहाँ अहिलेका एमालेका जो वरिष्ठ एक दुईजना व्यक्तिहरूको मिलेमतोमा तपाईँका चाहिँ के भन्छ मदन भण्डारीलाई लगेर तपाईँको चाहिँ जाक्ने काम गरियो। यो कसले लेखेको छ? घनश्याम, उहाँहरूकै नेकपा एमालेको घनश्याम भूषाल र योगेश भट्टराईले एमालेको 24 राष्ट्रघात भन्ने पुस्तक पढ्नु भएको छ कि छैन? तपाईँकै नेताले लेख्नु भएको छ है, पढ्नुहोस्।
अब मेरो कुरा सुन्नु,
एमालेको 24 राष्ट्रघात भन्ने पुस्तक घनश्याम भूषाल र नेकपा के भन्छ योगेश भट्टराईले लेख्नु भएको छ। त्यहाँ घुमाउरो पालामा मदन भण्डारीलाई कसरी मारियो र कसले मारेको हुनसक्छ भन्ने कुरामा स्पष्ट लेखाएको छ। अब उहाँहरू बुझ्नुहुन्न भने त मलाई भन्ने विषय केही पनि रहेन, तर वास्तवमा उहाँहरूले तीभित्रको चिज खोजी गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई थाहा छ कि छैन, उमेश सुवेदी जुन थियो काङ्ग्रेसको, उसले खोलिसकेका थियो कि कुन हिसाबले गिरिजाले उसलाई निर्देशन दिएको थियो, के के भयो मदन भण्डारी हत्याकाण्डमा। अर्को कुरा उहाँले जुन भन्नुहुन्छ नि, अब हाम्रो घनश्याम भूषालले हाम्रो एमाले पार्टीमै छैन, अब के के बोल्छ मलाई मतलबै पनि राखेन। अर्को कुरा जुन उहाँले बोल्छ नि मदन भण्डारीले के लागू गरेको थियो, के लागू भएको छ, जनताको बहुदलीय जनवाद भनेर उहाँलाई थाहै छैन।
जब
अहिले नक्कली भयो भनेर उहाँले भन्नुभएको
कम्युनिस्टमा हो
जनताको बहुदलीय जनवादको नीतिभित्र के छ
छ।
सुन्नु न, उहाँले भन्छु भने मेरो कुरा पहिला सुन्नु न तपाईँ।
ल भन्नुहोस्, के छ? हिजो तपाईँको चाहिँ
जब जबको
जनता बिचमा नबोल्नु न तपाईँ, मलाई
गणतन्त्र हिजो गणतन्त्र स्थापना हुँदै गर्दा उहाँले के भन्नुभयो? उहाँले के भन्नुभयो भने नि, सुन्नुहोस्,
जब जबको सिद्धान्त कहाँ छ भन्ने प्रश्न।
हो नै
गणतन्त्र खड्ग प्रसाद ओलीले ल्याएको हो भन्नुभयो। हिजो गणतन्त्रको आन्दोलनमा नजाने खड्ग प्रसाद ओली,
कृष्णजी,
उहाँले एउटा कुरा के बुझ्नुपर्छ भने उहाँले कुरा गर्नुभयो नि देशको, उहाँले
सुन्नुहोस् है, हिजो तपाईँ गणतन्त्रको आन्दोलनमा नजाने खड्ग प्रसाद ओली र गणतन्त्र स्थापना गर्नु भनेको बैलगाडा चढेर अमेरिका जानु, उहाँले त यो सम्भावना देख्नु नै भएको थिएन खड्ग प्रसाद ओलीजीले, देख्नु भएन।
कुरै उहाँले अधुरो कुरा सुन्नुहुन्छ होइन, उहाँले अधुरो कुरा हो नै, उहाँले अधुरो कुरा
अनि उहाँहरू खालि तपाईँको चाहिँ एमालेको देवत्वकरण गर्ने क्या,
उहाँले
सुन्नुहुन्छ,
नेपाली जनतामा भ्रम
अधुरो कुरामा मात्रै विश्वास गर्नुभयो।
अधुरो कुरा मात्रै सुन्नुहुन्छ।
फैलाउने। तपाईँ सुन्नु भएन, तपाईँको चाहिँ नेकपा एमालेको कामै तपाईँको चाहिँ भ्रम फैलाउने।
उहाँले केपी ओलीले के भनेको थियो भने उहाँले थाहै छैन, अधुरो कुरा आधा कुरा मात्रै सुनेर बोल्नुहुन्छ उहाँ। केपी ओलीले के भनेको थियो, यो सानो थिनो आन्दोलनले चाहिँ राजा हटाउन सक्दैन, ठुलो आन्दोलन गर्नुपर्छ भनेको थियो। यो चढ्नु मतलब कि यो चढेर बेलगडा चढेर अमेरिका पुग्नु जस्तो हो। त्यसपछि चाहिँ आन्धी बेरी ल्याएको हो, त्यसमा केपी ओली पनि पुरै दम लगाएको हो। त्यसमा अब कुरा अर्को मेरो कुरा फर्स्ट अफ अल उहाँले
तत्कालीन सात दल हो, सुन्नुहोस् है, त्यति
आउँछु म, आउँछु यहाँसम्म।
क्वेसनको आन्सर उहाँले लिँदै लिँदैन, खालि बोले बोले गर्छ होइन। एउटा कुरा के बुझ्नु पर्यो, मदन भण्डारी कुरा भएको थियो नि, थाहै छैन उहाँलाई चाइनामा कम्युनिस्ट छ नि, त्यहाँ वान पार्टी सिस्टम मात्रै छ, उहाँलाई थाहै छैन। रसियामा के भएको थियो, राजतन्त्र खतम भएको थियो नि, त्यसपछि राजाको जुन अवशेष थियो नि त्यहाँ के भन्छ भने जारहरू थियो, जार निकोलसहरू थियो नि, उनीहरूलाई के गर्यो एउटै कोठामा राखेर सबैलाई गोली ठोकिदिएको थियो कि रसियामा। त्यो हिसाबले राजतन्त्र उन्मूलन गरिसकेको थियो होइन। र नेपालमा पनि के भएको छ, जुन दिन चाहिँ यहाँ राजा वीरेन्द्रको वंश नाश गर्यो नि, त्यही दिन राजतन्त्र खतम भइसकेको थियो। अब ज्ञानेन्द्र के छ भने झुटमुटको चाहिँ आएर बसा थियो, त्यो त राजा नै थिएन, उसलाई राजा मैले कहिले मानेकै थिएन, नेपाली जनता राजा मान्दै मान्दैन। अरू कुरा के छ भने उहाँले मदन भण्डारीले गर्दाखेरि देशमा अहिले जुन संविधान बनाएको छ नि, त्यो पनि समाजवाद उन्मुख कसरी बनाएको छ भने त्यो मदन भण्डारी कुरा हो। संविधान सभाबाट के बन्नुपर्छ, संविधान बन्नुपर्छ, कसको एजेन्डा थियो, मदन भण्डारीको एजेन्डा थियो। सब कुरा त हाम्रो एमाले लाइनमा गइरहेछ। तर बिचमा कुरा के भइदियो भने यहाँ जुन माओवादी आयो नि तपाईँको, माओवादीले गर्दाखेरि के भइदियो, ऊ आफ्नो स्वार्थमा 32 सिटबाट कसरी प्रधानमन्त्री बनेर काङ्ग्रेससँग मिल्छ, कहिलेकाहीँ उसँग मिल्छ, कहिलेकाहीँ उसँग मिल्छ, बर्बाद गर्छ।
कोहीले एमालेलाई मिलाउँछ,
एमालेतिर पनि आउँछ, मलाई प्रधानमन्त्री बनाइदियो, एमाले भनिसकेको छ तिमीले प्रधानमन्त्री बनाउँदै बनाउँदैन, हामीले अब जनताले अब हामीलाई मत दिन्छ, हामी एक्लै बहुमतको सरकार बनाउँछौँ।
तर आज माओवादीकै कारणले एमालेका नेता प्रधानमन्त्री बने, उहाँले नै भन्नुहुन्छ, स्वयं प्रचण्डज्यूले भन्नुहुन्छ मैले बनाएको हो।
अब प्रचण्डजी त त्यस्तै कुरै गर्नुहुन्छ। उहाँको काम के हो भने अब मान्नुहोस् कि 32 सिट छ अहिले पनि, कहाँ पुच्छर लगाइदिने त्यति काम मात्रै गर्नुहुन्छ उहाँ होइन। उहाँ यदि सच्चा कम्युनिस्ट थियो भने अहिले त वास्तवमा जुन नेकपा बनाएको थियो उसलाई फर्केर जानु पर्दैन थियो। ऊ यदि बसेको भए देशमा त अरू दल चुइसम्म पनि बोल्न सक्दैन थियो होला। तर चाहिँ प्रचण्ड के भयो, आफ्नो लोभमा फसेर देशी विदेशीको ग्रान्ड डिजाइनमा परेर चाहिँ नेकपा पार्टी नेपाल कम्युनिस्ट पार्टीले फोडेर ऊ चाहिँ आफ्नो स्वार्थमा लिप्त भइसकेको छ।
त्यो ग्रान्ड डिजाइनको बारेमा एमालेलाई थाहा छ?
अलरेडी थाहा छ नि हामीलाई।
त्यसो भए तपाईँहरू जनतामा त्यो डिजाइन के हो त? जनतालाई किन बुझाउन सक्नुहुन्न?
हो एक्ज्याक्टली डिजाइन एक्ज्याक्टली हो।
जनतालाई त्यो कुरा राखेर एमाले किन काम गर्न सक्दैन?
म तपाईँलाई भन्दैछु के छ भने ग्रान्ड डिजाइन के छ भने प्रचण्डजीले के गरेको थियो भने जनयुद्ध थाल्ने गरेको थियो नि, या त जनता या त मृत्यु या त मुक्ति भनेर जनताहरूलाई युद्धमा होम्याएको थियो। अनि पछि के गर्यो भने आफ्नो मात्रै चाहिने राजाकरण भयो। अनि के भयो भने बाँकी जनता त त्यहाँ कतिजनाले के के भयो, कतिजना अहिले पनि घरबार विहीन भएको छ, मतलब भएन। अहिले प्रचण्डजीले गएर के गर्यो भने भगवाकरण गरेर आएको छ उताबाट। अनि उहाँको के छ डिजाइन भने देशमा फेरि हिन्दू राष्ट्र ल्याउला। त्यसलाई के छ भने काम यो हिसाबले गर्छ कि अर्को जनताहरू रोडमा आओस्, रोडमा आउने वातावरण बनाउने काम गरिरहेछ। त्यसै कारण हामी चिन्तित छौँ नेकपा एमाले कि अहिलेको जुन सरकार छ तपाईँले हेर्नुभयो नि, काङ्ग्रेस
त्यसो भए प्रचण्डज्यू पनि अहिले हिन्दू राष्ट्रकै पक्षमा हुनुहुन्छ।
एक्ज्याक्टली देखिरहेछन् तपाईँ कुराहरू। अब काङ्ग्रेसको पनि महासमिति बैठकमा तपाईँ भन्नुभयो 50% सदस्यले भन्नुभयो हिन्दू राष्ट्र आउनुपर्छ। अब पहिला भन्छ हिन्दू राष्ट्र आउँछ, त्यसपछि फेरि भन्छ कि राजतन्त्र आउनु पर्यो भनेर। यिनीहरू स्टेप बाई स्टेप यो जुन संविधान बनाएको छ नि, संविधानलाई ब्रेक गर्न कोसिस गर्दैछ, त्यो सम्भवै हुँदैन। देशमा जुन सङ्घीयता एमाले हो, सङ्घीयता पनि चाहिन्छ।
त्यसलाई रोक्ने भनेको एमाले रोक।
अहिले जुन सङ्घीयता छँदैछ हामी मान्छौँ नै हामी। त्यस्तै गरेर त्यसमा के छ भने धर्मनिरपेक्षता नै रहन्छ, सबै धर्मलाई हामी सम्मान गर्ने हो, सबै धर्मलाई सम्मान गर्ने,
के हो धर्मनिरपेक्षता? धर्मनिरपेक्षता भनेको ठ्याक्कै अर्थ के हो मलाई भनिदिनुहोस् त।
सबै धर्मलाई सम्मान गर्ने भइहाल्यो। हो एकदम, ए व्याकरणै पढाएको छ एकदम एक्ज्याक्टली हो हो हो
हो, तपाईँले व्याकरण पढ्नु भएको छ? पढ्नु भएको छ? पढ्नु भएको छ? एकचोटि पढ्नुहोस्, सुन्नुहोस्। धर्मनिरपेक्ष भनेको राज्यको कुनै पनि धर्म नहुनुलाई तपाईँको धर्मनिरपेक्षको एक्ज्याक्टली परिभाषा यसलाई भनिन्छ।
हो, सबै धर्मलाई सम्मान गर्ने हो।
सुन्नुहोस् सुन्नुहोस् है। तर विश्वमा कतिवटा राष्ट्र धर्म सापेक्ष छ?
एउटा कुरा सुन्नु न तपाईँ, एउटा कुरा मेरो कुरा मान्नुहोस् न, धर्म सापेक्ष होस् नहोस् मलाई मतलब भएन।
होइन, धर्मनिरपेक्ष, सुन्नुहोस् सुन्नुहोस्, धर्मनिरपेक्ष, धर्मनिरपेक्ष, धर्म भनेको धारण गर्ने चिज हो।
धर्म के हो, धर्म के हो, धर्म के हो? धारण गर्ने चिज तपाईँ धारण गर्नुहोस् न, तपाईँले
कृष्णजी,
सुन्नु भएन?
त्यो हिसाबले राज्यले त्यो गर्न सक्नुहुन्न नि।
नेपाली नागरिकहरूले नि हिजो तपाईँको चाहिँ हिन्दू राष्ट्र खारेज गर्नका निम्ति जनआन्दोलन गरिरहेको थियो। सत्य ओकल्न सक्नुहुन्छ तपाईँ?
के आउन दिनुहोस् न, जनतालाई गराउनुहोस् न, तपाईँले गराउनुहोस् न तपाईँले।
ओकेल्न सक्नुहुन्छ तपाईँ? चारजना नेताहरू बसेर तपाईँको चाहिँ मध्यराति तपाईँको चाहिँ नेपाललाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गरेको होइन?
हुँदै हुँदैन। यस्तो छ, धर्म भनेको के हो? अफिम हो कि त्यो मान्छेहरूलाई जुन मनमा दिएको छ नि, तपाईँ एउटा कुरा गर्नुहोस्, तपाईँ हिन्दू राष्ट्रको वकालत गर्नुहुन्छ नि, नै सुन्नु न
तपाईँ हिन्दू राष्ट्रको तपाईँको चाहिँ तपाईँले अहिले जुन कोट लगाउनु भएको छ त्यो कोटको तपाईँको त्यो कोट तपाईँको आइडेन्टिटी हो। यो कोट तपाईँले यहाँ भित्तामा राख्नुभयो भने नि तपाईँको नाम के हो, तपाईँलाई त्यो नामले चिन्दैन मान्छेले, कुरा बुझ्नु भएन। तर तपाईँले यो कोट लाउनु भएको छ, त्यस कारणले गर्दाखेरि तपाईँले लगाएको कोट हो भनेर तपाईँको आइडेन्टिटी जोडिन्छ।
एक्ज्याक्टली नै सुन,
कुरा बुझ्नु भएन?
ल अब ल मेरो कुरा सुन्नुहोस् अब तपाईँ, नै मेरो कुरा सुन्नु न, हिन्दू राष्ट्र तपाईँ कुरा गर्नुहुन्छ नि, सुन्नुहोस् त, चाइनाले हिन्दू मान्दैन, कहाँदेखि कहाँ पुगिसक्यो हो, अमेरिकाले पुग्दैन, उनीहरूले कहाँदेखि कहाँ चन्द्रमामा पुगिसकेका हो।
धर्म भने त्यो कुरो बुझ्नु भएन। चाइना छोडिदिनुहोस्, चाइना छोडिदिनुहोस् हो। तपाईँहरू काहीँ नपुग्नु भएको कारणै यही हो क्या।
तपाईँहरूले
नेकपा एमाले काहीँ पुग्न नसकेको कारणै यही हो।
त्यही त हो, मान्छेलाई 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 मूर्ख, मान्छेलाई
तपाईँ चाहिँ अमेरिकाले के गर्यो, तपाईँ चाइनाले के गर्यो, रसियाले के गर्यो, छोडिदिनुहोस्।
पालै पालै पालो पालै पालो बोलिदिउँ।
हाम्रो देश भनेको 4 जात 36 वर्णको साझा फुलबारी हो। यहाँ तपाईँका चाहिँ बहुत धेरै भाषाभाषी लगभग 125 जाति यहाँ बसोबास गर्छन्।
मान्छेलाई
यहाँ त्यही किसिमका भाषाहरू बोलिन्छन्। यो देशको भूधरातल तपाईँहरूले बुझ्नु भएको छ, भूबनोट बुझ्नु भएको छ?
त्यसो भए राजाजी, अब उहाँले के भन्नुभएको छ भने हिन्दू राष्ट्रको
तपाईँले मान्छेलाई मूर्ख बनाउन मिल्दैन नि,
होइन, तपाईँहरूले बनाउन मिल्ने, मैले बनाउन नमिल्ने?
पक्ष,
मिल्दैन नि, मिल्दैन।
नेकपा एमाले जस्तो मैले मूर्ख बनाएको छ?
यथार्थ कुरा भन्नु पर्यो नि, यथार्थ कुरा भन्नु पर्यो नि।
नेकपा एमाले जस्तो मैले जनतालाई ढाँटेको छ?
धर्म भने केही कुरै हुँदैन तपाईँको,
कुरा बुझ्नु भएन?
राजाजी राजाजी कृष्णजी, राजाजी
धर्म भने केही कुरै हुँदैन। धर्मको
होइन,
उहाँले भन्नुभयो
धर्म
अहिले अर्को कुरा, प्रचण्ड र तपाईँको चाहिँ काङ्ग्रेसभित्र धर्मको कुरो नेपाललाई हिन्दू राष्ट्र बनाउँछु भन्दा एमाले किन टाउको दुख्छ?
किन दुख्दैन, किन दुख्दैन?
टाउको किन दुख्छ? एमाले के हो?
हामी बनाउनै दिँदैन।
एमाले नेकपा एमाले नेपाली जनताले जिताएर पठाएको एमाले होइन?
संविधानको रक्षा गरिरहेछौँ हामी, संविधानको रक्षा गरिरहेछौँ एमाले।
एमालेका राजा हो यो देशको।
हामीले संविधानमा लेखेको छ, संविधानमा जे कुरा लेखेको छ त्यही मान्छौँ हामी।
त्यो छोडिदिनुहोस्। नेकपा एमालेलाई अब जनताले देखाइदिन्छन् के हो नेकपा एमाले।
हो जनताले अर्को कुरा, उहाँहरू जुन खैला बेला मचाउन कोसिस गर्नुहुन्छ नि, कहिलेकाहीँ धरानमा,
पख्नुहोस् पख्नुहोस्, देख्नुहोस्। होइन अब देखिन्छ क्या, सुन्नु भएन?
पालै पालो पालै पालो बोलिदिनु होला आफ्नो पालोमा राजाजी।
कहिलेकाहीँ धरानमा, कहिलेकाहीँ रौतहटमा, कहिले वीरगन्जमा, कहाँ उहाँहरूको काम के हुन्छ भने धर्मको नाममा युद्ध गराउन कोसिस गर्नुहुन्छ। त्यो चाहिँ हुँदै हुँदैन, त्यो हुँदै हुँदैन।
धर्मको नाममा युद्ध त अब नि खड्ग प्रसाद ओली जहाँ जहाँ जान्छ ढुङ्गा बर्सिन्छ, कुरा बुझ्नु भएन?
त्यो नेपाली अमुक नेपाली जनताहरूले मर्न कोसिस गर्छ, त्यो सम्भवै हुँदैन।
खड्ग प्रसाद ओलीलाई नि अब जहाँ जहाँ जान्छन्, धरानका कुरा मात्रै होइनन्, जहाँ जहाँ जान्छन् ढुङ्गा बर्सिन्छ।
तर राजाजी उहाँले भन्नुभएको छ अब तपाईँहरूले ल्याउने हिन्दू राष्ट्रको जसरी माग छ संवैधानिक राज संस्थालाई रोक्ने भनेको एमाले हो, रोकेर रोकिन्छ।
अब त्यो नसोचे हुन्छ, सपना पनि नसोचे हुन्छ, त्यो सपना पनि नसोचे हुन्छ। त्यो त्यत्रो दम, त्यत्रो हैसियत होइन, सिङ्गो एमालेकै हैसियत छैन यो देशमा, कसरी रोक्छ यार एमाले?
कसैले चाहेर देशमा हिन्दू राष्ट्र आउँदैन, राजतन्त्र आउँदैन। कसैले चाहेर, कसैले चाहेर, एमाले हैसियत पाइसकेका छ नेपाली जनताले सबभन्दा बढी।
के भने क्या? अनि एमाले के हो क्या? म नबुझेको कुरो चाहिँ एमाले के हो क्या यो देशमा? के हो? मियो हो यो देशको?
नेकपा एमाले लोकप्रिय मतमा सबभन्दा ठुलो दल हो, सबभन्दा ठुलो दल, सबभन्दा ठुलो देश हो।
एमाले मियो हो यो देशको? राष्ट्र निर्माता हो यो देशको एमाले? के हो एमाले भनेको?
नेपाली जनताको मनमुटुको
ट्रेड युनियन घुसाएर हिजो तपाईँको चाहिँ राजा महेन्द्र पालामा बनेका तपाईँको चाहिँ उद्योग धन्दा कल कारखानाहरू छिराएर आइएनजिओ र एनजिओको नाममा आज देशलाई बर्बाद बनाउने, टाट पल्टाउने, ट्रेड युनियन छिराएर चाहिँ यो देशको सम्पूर्ण संस्कृतिदेखि लिएर हरेक चिजलाई तपाईँको चाहिँ नामेट बनाउने नेकपा एमाले ठुलो कुरा गर्ने।
त्यसो भए कृष्णजी, अब तपाईँ पनि एउटा राजनीतिक दलको जिम्मेवार नेता हुनुहुन्छ, भोलि राजनीतिमा राम्रो एउटा भविष्य पनि खोजिरहनु भएको छ, भोलि राजनीति गर्ने तपाईँको पनि सोच यो देशको प्रधानमन्त्री बनेर देश चलाउने जसरी सोचिरहनु भएको छ, तर अहिलेको गतिविधि नेतृत्वले कुनै पनि दलमा होस् हामीले देखिरहेको छौँ त्यही नेतृत्व पटक पटक आइरहने, प्रधानमन्त्री कति पटक बन्ने भन्ने त्यो अहिले कम्पिटिसन जस्तो चलिरहेको छ।
नेकपा एम
तर जनताले के पाए, जनता चाहिँ एउटा फ्रस्ट्रेट भइरहँदा पनि अब हामीले राजनीति कसरी गर्ने, हाम्रो बाटो त बन्द हुँदैछ भन्ने कहिले लाग्दैन?
यो तपाईँको जायज प्रश्न छ।
आज हामी हिन्दू राष्ट्र संवैधानिक राज संस्थाको विकल्प जसरी भनिरहेका छौँ, उहाँहरूले भनिरहनु भएको छ, तर तपाईँहरूलाई पनि कहिलेकाहीँ चिन्ताको विषय हुँदैन?
नै एक्ज्याक्टली यो एउटा कुरा के बुझ्नुपर्छ भने वास्तवमा अहिलेको जुन राजनीति हेर्दाखेरि यहाँ अब केही दलहरू जुन देखिन्छ नि, अब जुन दलहरू काङ्ग्रेस जस्ता कुरा गरौँ, माओवादी जस्ता कुरा गरौँ, यिनीहरूमा के देखिन्छ भने उनीहरू सुरुदेखि आफू मात्रै बसिराख्ने, उसको अब कार्यकर्ता मतलब गुलाम जस्तो कार्यकर्ता छ भने मात्रै चाहिँ अगाडि बढाउने, त्यस्तो कुरा हुँदैन। त्यसमा हाम्रो एमाले अलिक उनीहरूभन्दा फरक छ कि एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि एमालेमा जसमा क्षमता छ त्यो चाहिँ नेतृत्व गर्नु पर्यो, त्यो धारणामा अलरेडी गइरहेछ। र हाम्रो अलरेडी श्रद्धेय अध्यक्षजीले भन्नुहुन्छ कि वास्तवमा म त चाहन्छु कि तिमीहरू कोही अगाडि आओस्, त्यो हिसाबले चलाओस् ताकि म बस्छु। तर एउटा कुरा के छ भने अहिलेको समकालीन अवस्थामा देशमा उहाँ जस्तो पर्सनालिटी कुनै नेता छैन अहिले। एउटा कुरा के हेर्नुपर्छ भने यदि हामी केपी शर्मा ओली, देउबा र प्रचण्डलाई दाँच्छौँ भने केपी ओलीको स्थान यहाँ छ भने देउबाजीको यहाँ, प्रचण्डजीको यहाँ छ। त्यसले गर्दाखेरि के बुझिन्छ भने अहिले हामीहरू गर्व महसुस गर्छौँ कि हाम्रो पार्टीको पनि नेतृत्व केपी शर्मा ओलीजीले गरिरहनु भएको छ। र तपाईँ एउटा कुरा भन्नुहुन्छ नि कि देशमा वास्तवमा एक
तर अब तपाईँले कृष्णजी सो घोषणा गरेर सो घोषित रूपमा माथिल्लो तहमा छन् नेता हाम्रा भनिरहँदा, नेतृत्व भनिरहँदा त्यो वास्तविक जनताको माझमा पनि त्यस्तै छ त?
एक्ज्याक्टली जनताको माझमा छ। मैले उहाँले भन्नुहुन्थ्यो नि जस्तै एउटा कुरा मैले होइन विज्ञहरूले यहाँ भन्छ कि नेपालमा दुईवटा मात्रै बलिया शक्ति, मैले बोले होइन, विज्ञहरू ठुल्ठुलो इन्टरभ्यू सुन्नुहोस्, ठुलो विज्ञहरू भन्छ एउटा नेकपा एमाले, अर्को नेपाली सेना भनेको दुईवटा शक्ति हो नेपालको। अनि त्यसमा पनि के छ भने नेकपा एमाले भित्रमा जुन केपी शर्मा ओलीजी हुनुहुन्छ नि, उहाँ निस्वार्थ, निष्कलङ्क, मतलब कि उहाँ पुरै जनताको लागि आफ्नो जीवन अर्पण गरेको मान्छे हुनुहुन्छ। त्यसले गर्दाखेरि के हुन्छ भने उहाँ जस्तै कि जुन बेला प्रधानमन्त्री बन्नुभएको थियो देशमा एउटा विकासको मुहान फुटेको थियो। त्यही दृष्टिकोणले अब हामीले पनि के लाग्छ भने एकचोटि अब फेरि हाम्रो अध्यक्षजी यदि प्रधानमन्त्री बन्नुभयो भने देशमा अब एउटा विकास त हाम्रो धेरै विकास, हामी मधेसको मान्छे कुरा गर्दाखेरि मधेसमा पनि धेरै विकासहरू, कैयौँ समस्या समाधान भयो हाम्रो।
आज मधेसका कैयौँ समस्याहरू छन्, काठमाडौँ पुग्दाखेरि ती समस्या सबै बिर्सिन्छन् ती नेताहरूले।
नै धेरै समस्या हाम्रो समाधान भएको छ। नै अहिले मधेस पहिला के गरेको थियो, मान्छेहरू हल्ला गरेको थियो नि कि मधेस विरोधी केपी ओली, अहिले मधेसमा भन्छ कि हो मधेसको बोली बोल्छ केपी ओली, मधेसको लाइफलाइन बनाइदियो, हाम्रो हुलाकी सडक बनाइदियो, सुनकोशी मनाइन डाइभर्सन बनाइसकेको छ, सङ्घीयता लाग्दाखेरि स्थानीय तहमा पनि कामहरू भइरहेछ।
तर मिटर ब्याजीका आँखाका आँसु हामीले पनि देखेका थियौँ। त्यति बेला किन चाहिँ एमाले बोलेन? त्यति बेला एमाले किन न्याय नदिनेसम्म छोडेन अन्तिमसम्म?
नै एमाले त अलरेडी तपाईँको सरकारमा त हुनुहुन्थेन, तर पनि उहाँ त सपोर्ट गर्यो नि, त्यो विधेयक पास गर्न सपोर्टै गरे हो एमाले, कहाँ विरोध गरे हो त, मजाले सपोर्ट गरेको छ होइन हो।
तर अहिले पारित भइसकेकालाई पनि कार्यान्वयनमा ल्याउनका निमित्त
कार्यान्वयनमा एउटा कुरा, कार्यान्वयनमा त तपाईँको अहिले जुन प्रधानमन्त्री छ उसले ल्याउनु पर्छ नि, अहिले गृहमन्त्री ल्याउनु पर्छ नि, उनीहरू किन ल्याइरहेको छैन भने उनीहरूलाई थाहा हुनुपर्छ यो कुरा। हामी एउटा कुरा के भन्न चाहन्छु भने वास्तवमा यो देशको समस्या के हो भने देश विकास गर्नको लागि के छ भने उच्च आत्मबल भएको जुन हुनुपर्ने त्यो चाहिँ हाम्रो नेकपा एमाले नै डेलिभर गर्न सक्छ। अर्को कुरा जुन के बुझ्नुपर्छ भने हामीहरूले
तर तपाईँहरूलाई त यो माटोको माया छैन, यो माटोमा जन्मेकै होइन, उहाँले जसरी भन्नुभयो। अब यसको
होइन, माया भएको भए देशको हालत त्यस्तो हुन्छ, यस्तै हुन्छ।
उहाँले थाहै छैन नेकपा एमाले कति कति दिनसम्म प्रधानमन्त्री बनाएको छ हेर्नुहोस् त, राजा कति सालसम्म देशमा राजाले शासन गरेको छ, देशलाई बर्बाद गरिदिएको छ राजाले।
सुन्नुहोस् न, सुन्नुहोस् न, केपी शर्मा ओलीले वेट स्याल दस्याल अरे भुँडी फुटेर गर्छ भनेको भरले यो देश बन्छ? अब कमेडी गरेर यो देश बन्छ? कहिलेसम्म यो अभ्यास गरिराख्ने नेपाली नागरिकले? कहिलेसम्म यिनीहरूलाई त्यही खड्गप्रसाद ओलीलाई सत्ता कुर्सीमा लगेर राखिदिनु पर्ने, कहिले त्यही प्रचण्डलाई चाहिँ तपाईँको लगेर राखिदिनु पर्ने, कहिलेसम्म त्यही देउवालाई लगेर राखिदिनु पर्ने, अनि यो देश बन्ने? कहिलेसम्म?
अब मेरो कुरा सुन्नुहोस्,
नेपाली नागरिकहरू आज शिक्षित भइसकेका छन्, नेपाली नागरिकहरू आज शिक्षित भइसकेका छन्। नेकपा एमाले हिजो जे जति ढाँट्यो ढाँट्यो, अब त्यो नेपाली जनताले पत्याउनेवाला छैनन्। हिजोको जनयुद्ध के थियो सर्वोच्चले भर्खर देखाइदियो है। यस्ता समय आउँछन्, कुरा बुझ्नु भएन? हिजो अल्पमतमा भएको आज बहुमतमा भयो भन्दैमा धेरै ठुलो डङ्का पिट्नु हुँदैन, आउँछ यसको हामी त तयार छौँ, जहिले पनि तयार छौँ।
त्यसो भए यसको समय आउँछ, यसका लागि तपाईँहरू तयार हुनुहुन्छ। अब अन्तिममा छौँ। अब कृष्णजी अन्तिममा जाँदा जाँदै के भन्नुहुन्छ?
मेरो भनाइ के छ भने यो देशको अहिलेको समस्या भनेको वास्तवमा बेरोजगारी र भ्रष्टाचारी हो। त्यो बेरोजगारी र भ्रष्टाचारी अन्त गर्नको लागि नेकपा एमालेकै सरकार चाहिन्छ र नेकपा एमालेको जुन श्रद्धेय अध्यक्ष प्रधानमन्त्री हुनु पर्यो, हाम्रो केपी शर्मा ओलीजी प्रधानमन्त्री हुनु पर्यो, त्यसपछि देशमा चाहिने सबै व्यतिथिहरू अन्त हुन्छ।
त्यसो भए त्योमा पार्टीभित्र पनि विकल्प अन्य प्रधानमन्त्री बन्न लायक नेताहरू छैनन्।
नै धेरै छन्। हाम्रो पार्टीले तपाईँलाई थाहै छैन कि सुरुमा हाम्रो 70 वर्षको एज बार पनि लगाएको थियो। हाम्रो पार्टीले जस्तै कि युवाहरूलाई पनि पुरा मौका दिनुहुन्छ, सबै युवाहरूलाई पनि अगाडि बढाउनुहुन्छ होइन, र त्यो दृष्टिकोणले गर्दाखेरि हाम्रो पार्टीमा धेरै योग्य व्यक्तिहरू छन्।
त्यसो भए केपी शर्मा ओली जस्तो हाँक्ने, देशलाई हाँक्ने सक्षम नेतृत्व।
हो, अहिले समकालीन अवस्थामा केपी शर्मा ओली भन्दा अर्को विकल्पै छैन तपाईँको। त्यसले गर्दाखेरि केपी ओली नै चाहिन्छ। अर्को कुरा के भन्न चाहन्छु भने तपाईँलाई कि अहिले 21औं शताब्दीमा आइसकेका छ। धर्म भनेको के हो सबै मान्छे बुझिसकेका छ, धर्म भनेको अफिम हो। अब के छ भने झुटमुटको हामी हिन्दू धर्मको एउटा के हुन्छ भने मनुस्मृति छ कि इन्डियामा त्यो मनुस्मृति जलाउने भनेको भीमराव अम्बेडकर थियो। त्यसमा के हुन्थ्यो भने जातको आधारमा त्यहाँ चाहिँ अब ब्राह्मणलाई चाहिँ ठुलो बनाइदिएको छ। त्यहाँ मनुस्मृतिको पेजमा के लेखा हुन्छ भने यदि ब्राह्मणले अर्को कास्टको श्रीमती लियो भने त्यो लिने अधिकार छ रे, उनीहरूको सब धन लिने अधिकार छ रे, मतलब के न के छ कि ऊ बर्बाद कुराहरू हो। त्यस्तो कुरा कुनै पनि धर्म छ नि, धर्म जुन पनि, मैले हिन्दू मात्रै कुरा गरेँ होइन, हिन्दू धर्म होस्, मुसलमान धर्म हो, क्रिस्चियन, यो सबै चाहिँ अफिम हो कि के गर्छ भने मान्छेहरूलाई एउटा डराउने र एउटा बाँध्नलाई मात्रै तरिका बनाएको छ कि त्यो कुरा यथार्थ कुरा राख्नुपर्छ। मैले यो भन्दैन, म आखिर म पनि त हिन्दू हो नि, तर के छ भने हिन्दूको व्यक्तिगत कुरा राख्नु पर्यो नि, यो झुटमुटको बलबलाउनु भएन होइन।
हस् हस्
त्यस दृष्टिकोणले गर्दाखेरि के छ भने देशमा यो राजतन्त्र कहिले पनि आउँदैन, हिन्दु राष्ट्र पनि आउँदैन र देशको यो संविधान छ नि यसैमा चाहिने हामी चाहिने कुराहरू चेन्ज गरेर हामी देशलाई अगाडि समृद्ध बनाउन सक्छौँ।
हस्। अब राजाजी अन्तिममा भन्नुहोस्, राज संस्था आउँदैन, हिन्दू राष्ट्र पनि आउँदैन।
हजुर, त्यो कसैको बसको कुरा होइन। नेपाली जनताले जे डिसिजन गर्छन्, जे डिसाइड गर्छन्, जे चिज खोज्छन् त्यो स्वतःस्फूर्त रूपमा यो देशले पाउँछ। कुरा बुझ्नु भएन? यो माटोले प्राप्त गर्छ। अब म रोक्छु, म हुन दिन्न भन्ने यस प्रकारका तपाईँका चाहिँ जो गतिविधिहरू, गुन्डागिरी, दादागिरी शैली, यस्ता प्रकारको जो विगतदेखि चाहिँ केही नेपालका राजनीतिक दलहरूमा आफूलाई ठुलो राजनीतिक दल भन्नेहरूमा चाहिँ देखिँदै आएको छ। यसको स्वाभाविक रूपमा नेपाली जनताले प्रतिकार गर्न थालिसकेका छन्। यसको लगभग लगभग अन्त्यको अवस्थामा यो आइपुगिसकेको छ। यो मृत्युको सङ्घारमा आइपुग्दै गर्दा यसले केही हुङ्कार्नु, यसले केही डङ्कार्नु, यसले केही झ्याली पिट्नु आफ्नो ठाउँमा छ। नेपाली नागरिकहरूलाई फेरि पनि तर्साउन खोज्नु आफ्नो आफ्नो ठाउँमा छ। तर नेपाली नागरिकहरू 21औँ शताब्दीको नेपाली नागरिक हो। 21औँ शताब्दीमा आइपुग्दाखेरि नेपाली नागरिकहरूले धर्म के हो बुझेका छन् आजको दिनमा। हिजो जसरी तपाईँको चाहिँ धर्मको नाममा राजनीति गरियो 2062-63 सालपछि, त्यो राजनीति नै वास्तवमा भएको रहेछ। नेपालको आइडेन्टिटीलाई हिजो हटाएर गल्ती गरिएको रहेछ भन्ने कुरा नेपाली नागरिकले आजको दिनमा बुझेका छन्। अब दलहरूले तपाईँको चाहिँ राजाको र हिन्दू धर्मको मुद्दा उठाएर नेपाली जनतालाई सधैँ बेकुफ बनाउने दिन गए र नेपाली नागरिकहरूले जे चाहन्छन् त्यो अब स्वतःस्फूर्त रूपमा यो राष्ट्रले पाउँछ।
हस् हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, दुवैजना thank you so much.
तपाईँलाई पनि धन्यवाद आफ्नो कुरा राख्नलाई मौका दिनुभयो।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता कृष्ण कुमार गुप्ता र यसैगरी अभियन्ता राजा खतिवडा। उहाँहरूसँग गरिएको यो बहससँगै आजलाई कार्यक्रम क्रस फायरको निर्धारित समय यही सकिन्छ। हामी सबै बिदा हुन्छौँ। नमस्कार।